संघीयता आवश्यकता नभएर नेपालको समावेशी विकास र स्थायित्वको लागि आधारभूत एउटा टुल्स।
सङ्घीयताले गर्दाखेरि अहिले जति विकास भएको छ नि त्यो विकास भइरहेको छ।
सङ्घीयता एकदम 30 वर्षमा हुन नसकेको काम हामीले संघीयता आएपछि त्यो आफ्नै हातले अलिकति त्यो अनुभूति चाहिँ जनताले सुनाएका छन्।
नागरिक के भन्छन्? विकास भयो भन्छन्। धरानका मेयर हर्क साम्पाङ रित्तो काँक्री बोकेर सिंहदरबार हल्लाउँदै किन आए?
त्यो चाहिँ सिंहदरबारबाट कन्ट्रोल भइरहेछ।
तर सप्तरीकै उदाहरण लिने भने किन खस्केको छ?
स्वाभिमान र एउटा आत्मगौरव पक्कै पनि सुदृढ भएको छ मधेसीहरूको अहिले। स्ट्रङ पोइन्ट हो, स्ट्रङ पोइन्ट हो।
सङ्घीयताको एउटा स्ट्रङ पोइन्ट पहिचानको पाए होइन नागरिकले।
पहिचान पायो उनीहरूले, पहिचान पायो।
कर्णालीले चाहिँ पहिचान केमा पाए?
कर्णाली मात्र नदी मात्र होइन, त्यो त सभ्यता हो।
त्यो प्रदेशको नामाङ्करण हुनु नै पहिचान हो। केन्द्रले दिएको बजेट मात्रै चलाएर र शिक्षालयहरू बन्द गरेर नेताहरू पालेर संहिता बलियो हुन सक्छ?
जुन ढङ्गको क्वेसन उठ्या छ त्यो कुरा सही होइन।
उत्पादन र रोजगारसँग प्रदेशलाई कसरी जोड्ने?
मल खादको डिमान्ड छ, हामीले के भन्यौँ भने ल ठिक छ, केन्द्रले त्यो अधिकार प्रदेश सरकारले देऊ न बाबा मल।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपाल संघीयतामा गएपछि यसको अभ्यासमा त्रुटि र चुनौतीहरू कहाँ कहाँ देखिन्छ भन्ने सवालमा आज हामी दुई अनुसन्धान विज्ञसँग जान्ने प्रयास गर्नेछौँ। मुलुक यही अवस्थामा यही ढाँचामा संघीयतामा जाने हो भने यसलाई मुलुकले धान्न सक्दैन र आर्थिक अवस्थामा नेपाल झन् जर्जर हुन्छ, कमजोर हुन्छ भन्ने आवाजहरू पनि अहिले सुन्न थालिएको छ। कारण नेपाल जस्तो सानो मुलुकमा यति धेरै नेता पाल्ने, यति धेरै सरकार हुने, यति धेरै सांसद हुने यो संघीयताको मोडलै नेपालको लागि आवश्यक छैन कि भन्ने ढङ्गको पनि आवाज उठिरहेको छ। यदि यो संघीयताको आवश्यकता नेपालको लागि आवश्यक हो भने अहिलेको अभ्यासमा सुधार कहाँ छ, यसको सवलीकरण कहाँ जरुरी छ? आज हामी दुईजना विज्ञसँग जान्ने प्रयास गर्नेछौँ। आजका दुवै अतिथि संघीयताको कट्टर पक्षधर हुनुहुन्छ। आज हामीसँग डाक्टर जयकान्त राउत, राष्ट्रिय योजना आयोगको पूर्व सदस्य हुनुहुन्छ उहाँ, र जनमत पार्टीको राष्ट्रिय परिषदको अध्यक्ष पनि हुनुहुन्छ। र यसै गरी संघीयताकै अर्का पक्षधर हामीसँग हुनुहुन्छ कर्णाली प्रदेश योजना आयोगका पूर्व सदस्य डाक्टर दिपेन्द्र रोकाए। उहाँ राजनीतिशास्त्रमा विद्यावारिधि गर्नुभएको एक व्यक्तित्व हुनुहुन्छ। खास गरी मध्य प्रदेश र कर्णाली प्रदेशमा आधारित रहेर संघीयताको अभ्यास, त्यसमा देखिएको चुनौती र त्रुटिहरू के छन् र यसलाई सवलीकरण गर्न कहाँ जरुरी छ भन्ने सवालमा स्पष्ट हुने प्रयास गर्नेछौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुर, नमस्कार।
धन्यवाद।
म डाक्टर राउतबाट सुरु गरौँ। नेपाललाई संघीयता साँच्चीकै आवश्यक नै हो? नघुमाइकन सिधा,
बिल्कुल, सङ्घीयता आवश्यकता नभएर नेपालको समावेशी विकास र स्थायित्वको लागि आधारभूत एउटा टुल्स
यो नेपाललाई आवश्यक छ, विकल्प रहितै हो?
आवश्यक छ, विकल्प रहित छ।
डाक्टर रोकाए, के लाग्छ यहाँलाई?
सङ्घीयता नभएको भए हाम्रो देश वास्तवमा एकतामा आउने आधार बन्दैन थियो जस्तो लाग्छ। एक अर्को कुरा, सङ्घीयताले गर्दाखेरि अहिले जति विकास भएको छ नि त्यो विकास भइरहेको छ। तपाईँलाई उदाहरण दिउँ, हामी केही समय पहिला चाहिँ सातै प्रदेश गयौँ। सातै प्रदेश जाँदाखेरि हामीले के पायौँ भने 30 वर्षमा नभएको काम यी 7 वर्षमा भएका छन् भनेर त्यहाँका सरकारहरूले दिइरहेका तर्कहरू हामीले सुन्न पायौँ। त्यो सुन्न पाउनु एउटा कुरा हो र त्यस सँगसँगै हामीले अध्ययन गर्छौँ पनि भनेका छौँ।
हजुर, भनेपछि संघीयता नेपालको लागि आवश्यक छ।
छ
तपाईँले चाहिँ 30-35 वर्षमा नदेखेको विकास चाहिँ यो संघीयताको मोडलमा गएपछि यो 8 वर्षमा भएको देख्नुभयो?
विकास भएको छ, तीव्र रूपले विकास भएको छ, तर दिगो विकासका हिसाबले केही आलोचना योग्य छन्। तर आलोचना योग्य भए पनि त्यो 30 वर्ष नभएका कामहरू यति बेला भएका छन्।
जनताले पत्याउँछन् यो कुरा? डाक्टर रोकाएको तपाईँ त अनुसन्धानविद पनि हो है,
जरुर पत्याउनलाई मैले के पनि भन्छु भने अध्ययन गर्नुहोस्। अध्ययन हामी पनि गरिरहेछौँ र तपाईँहरू पनि अध्ययन गर्नुहोस्। कमसे कम यो बिचमा देखिने पर्दा र नदेखिने पर्दा धेरै फरक हुँदो रहेछन्। मान्छेहरूलाई चाहिँ एकदम
ढाँट्न चाहिँ पाइँदैन है। तपाईँ विद्यावारिधि प्राप्त, उपाधि प्राप्त राजनीतिशास्त्रको
हो एकदम एकदम, किनभने नि सङ्घीयताबारे भ्रम फैलाउनेहरूले के ठान्दछन् भने नि यो काठमाडौँको अनुसार चलोस् र काठमाडौँको अनुसार भनिदियोस्, बोलिदियोस् र गरिदियोस् भन्ने चाहन्छन्। तर तल ग्राउन्ड चाहिँ फरक छ। ग्राउन्ड फरक किन छ भने हिजोका दिनहरूमा कति वर्ष राजतन्त्रबाट चल्यो?
30 वर्ष,
होइन, राजतन्त्रबाट 30 वर्ष चलेन, लामो समय राजतन्त्रै थियो त होइन।
पञ्चायत चाहिँ 30 वर्ष भनौँ न, ल 200 वर्षको भनौँ न राजतन्त्रमा।
पञ्चायत 30 वर्ष होइन, पञ्चायतको 200 वर्षको 200 वर्षमा त यही शासन थियो त।
यही व्यवस्थामा हेर्ने हो भने 7 सालदेखि अहिलेसम्मको हेर्ने हो भने यही दुईटा छिमेकी देशहरूले कस्तो रूप फेरे, हामी कस्तो रूपमा छौँ भन्ने कुरा चाहिँ बोध हुँदैन।
ल
त्यही आधारबाट भन्नुहोस् न।
म फेरि आउँछु।
हजुर,
डाक्टर राउत, डाक्टर रोकाएले भनेको कुरामा तपाईँ 100% समर्थन नै होला होइन?
बिल्कुल, हामीले अब यसमा विमति राख्ने कुरै हुँदैन, किन संघीयता
त्यति धेरै विकास भयो संहितामा आएपछि, मुलुक आएपछि।
होइन त्यति धेरै विकास त अहिले भन्न मिलेन, तर पनि
उहाँले त 200 वर्षको इतिहासमै सबभन्दा बढी विकास गणतन्त्र पछि
होइन, मैले 200 वर्ष भनिनँ, त्यहाँ तलको चाहिँ तर्क आधारमा मैले 30 वर्षमा नभएको विकास 7 वर्षमा देखिया छ, यो आधारबाट चाहिँ भन्ने मान्छेहरू छन् भनेर मैले भनेको हो।
एकछिन, उहाँको भनाइमा यदि तपाईँको 100% समर्थन हो भने नेताको विकास भएको कि क्षेत्रको विकास भएको या जनताको या नागरिकको कसको विकास भएको?
अब यस्तो हो चन्द्रजी, पहिला के बुझौँ भने अब संघीयता हाम्रो खासमा यो मधेस आन्दोलन होइन, मधेस आन्दोलनको जगबाट सङ्घीय शासन प्रणाली देशमा आएको नै ठिक छ।
होइन, त्यो आइसक्यो, त्यो कसरी आयो त कार्यान्वयनमै आइसकेको छ।
म भन्दैछु, तर अब जुन सङ्घीयताको जुन मर्म हो नि, त्यो मर्म अनुसार प्र्याक्टिस भयो कि भएन त्यसमा अलिकति विश्लेषण गर्नुपर्छ होइन।
विकास चाहिँ कहाँ भयो के? होइन, त्यतापट्टि त म जान्छु नै, त्यो त मेरो मूल प्रश्नै हो कि त्रुटि कहाँ छ, चुनौती कहाँ छ। उहाँले अहिले जे भन्नुभयो तपाईँले 100% समर्थन गरेपछि संहितामा आइसकेपछि विकास चाहिँ कसको भयो भने क्या? नेताको भयो कि जनताको भयो कि भूगोलको भयो कि कसको भयो भनेको?
बिल्कुल होइन। अब हामीले भर्खरै 7वटै प्रदेशमा हामीले सङ्घीयताको बारेमा त्यहाँका पब्लिकसँग, त्यहाँका स्टेक होल्डरहरूसँग इन्टरेक्सन पनि गऱ्यौँ होइन। त्यति मात्रै होइन, हामीले राष्ट्रिय सभासँग पनि गरेका छौँ होइन भर्खरै होइन। उहाँहरूको पनि भावना, उहाँहरूको पनि विचार हामीले लिएका छौँ। वास्तवमा सङ्घीयता एकदम हाम्रो डाक्टर रोकायाले भन्नुभयो नि कि वास्तवमा 30 वर्षमा हुन नसकेको काम हामीले सङ्घीयता आएपछि त्यो आफ्नै हातले प्रत्यक्ष निगरानीमा, प्रत्यक्ष सुपर्यवेक्षणमा हामीले गर्न पाएका छौँ र सरकारसँग नजिक भएर अलिकति त्यो अनुभूति चाहिँ जनताले सुनाएका छन्।
नागरिक के भन्छन्? विकास भयो भन्छन्? क्षेत्रमा जाँदा तपाईँ सप्तरी जिल्लाको होइन, तपाईँ हुम्ला जिल्लाको अघि
हजुर,
हो
तपाईँ सप्तरी जिल्ला घुमिरहँदाखेरि नागरिकले के स्याबास, तपाईँहरूले गणतन्त्र ल्याउनु भयो, संहिता ल्याउनु भयो, हामी चाहिँ अब विकास गऱ्यौँ, हाम्रो क्षेत्रमा विकास भयो, हाम्रो शिक्षामा विकास भयो, स्वास्थ्यमा विकास भयो, उद्योग धन्दामा विकास भयो, रोजगारको अवसर सिर्जना भयो भनेर स्याबास दिइरहेका छन्?
अब 100% हेर्नुहोस्, यस्तो छ त्यसमा जुन रूपमा हामीले भन्यौँ नि, जुन रूपमा हामीले सोचेका थियौँ, जनताले जुन चाहना गरेका थिए त्यो पक्कै पनि भएको छैन। तर पनि त्यो नभइराख्दा सङ्घीयता आइसकेपछि आफ्नो शासन व्यवस्थामा आफ्नो अलिकति अपनत्व चाहिँ जनताले फिल गरेका छन्। आफ्नो सरकार आफ्नै गाउँघरमा पाउँदाखेरि जनताले त्यो फिल भएको छ। पहिला सिंहदरबार पुग्नलाई धेरै टाढा थियो, मान्छेको त्यो सोच्न पनि सकिरहेको थिएन। अहिले चाहिँ त्यो चाहिँ आफ्नै अब एउटा सानो एउटा कतै केही नाला मर्मत गर्नु पर्यो भने आफ्नै त्यहीँ सरकार छ, त्यहीँ सरकारबाट उहाँहरूले गर्न सक्नुहुन्छ। त्यो अवस्था छ, बिल्कुल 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 छ।
छ त्यो अवस्था? प्रदेश सरकारमा गयो भने त्यो अवस्था छ? एउटा उदाहरण दिउँ है त।
हजुर,
धरानका मेयर हर्क साम्पाङ रित्तो काग्री बोकेर सिंहदरबार हल्लाउँदै किन आए?
धरानका मेयर साहबले, तर धरानको मेयर साहबको अर्को पाटो पनि यहाँहरूले थाहा पाउनु भएकै होला।
के बाटो?
उहाँले परबाट आफ्नै श्रम संस्कृति एउटा डेभलप गरेर त्यो खानेपानी चाहिँ धरानमा झारेका छन् सहरमा होइन। त्यो पाटो पनि त हेर्नुपर्छ।
काठमाडौँ किन आए, सिंहदरबार किन आए रित्तो गाग्री बोकेर? उनी कोशी प्रदेशका प्रमुख कहाँ, मुख्यमन्त्री कहाँ जान सक्थे नि, तर काठमाडौँ सिंहदरबारमा किन आए?
अब त्यसको कारण छ नि, अझै पनि तपाईँले सिंहदरबार अझै कन्ट्रोल गरिरहेछन्। धरानको प्रमुख प्रशासकीय अधिकृत को हो नि होइन, त्यो चाहिँ सिंहदरबारबाट कन्ट्रोल भइरहेछ। त्यही मैले भने कि सङ्घीयताको जुन मर्म हो नि, त्यो मर्म अनुसार अभ्यास गर्न दिनुपर्छ। सङ्घले अझै पनि त्यो मानसिकता त्यागेको छैन, त्यो केन्द्रीकृत मानसिकता अझै व्याप्त छ, त्यो चाहिँ त्याग्नुपर्छ। अनि मात्रै हामीले फुल प्र्याक्टिसमा सङ्घीयता राम्रो भयो भएन, फाप्यो फापेन, त्यो मात्रै त्यो टाइम आउँछ।
हस्, मैले यो धरानका हर्क साम्पाङको उदाहरण चाहिँ तपाईँले चाहिँ स्थानीय स्तरमै नजिक स्थानीय सरकार आइसकेको छ, प्रदेश सरकार आइरहेको छ, सिंहदरबारसम्म धाउनु पर्ने अवस्थाको अन्त्य भयो भनेर धरानकै मेयर किन आयो भन्ने प्रसङ्गमा सोधेको थिएँ। तपाईँ त हुम्ला नेपालकै सबभन्दा विकट जिल्लाको रूपमा हुम्लालाई लिइन्छ होइन, कर्णालीभित्रको पनि विकटको रूपमा यसलाई लिइन्छ।
हो हो
मानसरोवर हेर्न जानेहरूको लागि चाहिँ त्यो मार्ग भएको भएर अलिकति स्वर्ग नै हो कि जस्तो लाग्छ, तर स्थानीय जनताको जीवनस्तरलाई हेर्ने हो भने त अझ पनि विकराल छ नि, विकट छ नि।
हो, स्वर्ग हो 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 हो,
त्यहाँको जनताको आवाज सुन्यो भने त कसरी बाँचेका होलान् र भनेर हामी काठमाडौँको आँखबाट हेर्दा निसासिन्छौँ।
हजुर, हो,
तपाईँहरूलाई त बानी पऱ्यो होला। कर्णाली प्रदेश सरकार भइसकेपछि र कति 3-4वटा त मुख्यमन्त्री पाइसक्यो होलान् दुई कार्यकालमा होइन, के पाए जनताले चाहिँ?
हो
मुख्यमन्त्री त चार पटक पाएछन्। तपाईँ योजना आयोगको सदस्य पनि हुनुभयो।
हो।
अब भन्नुहोस् त, हुम्ला लगायतको कर्णाली प्रदेशका जनताले संघीयता कार्यान्वयनमा आइसकेपछि वाह यो चाहिँ ल संघीयताको मोडल रहेछ भनेर ढुक्क हुने अवस्था चाहिँ कहाँ देख्यो?
अहिले ढुक्क हुने अवस्था त बनेको छैन, तर पनि म के भन्छु भने, के निवेदन गर्न चाहन्छु भने, कर्णाली प्रदेश सरकार बनेपछि हामीले चाहिँ कर्णाली प्रदेशले पहिलो पटक आफ्नो नामाकरण गर्यो, एकमतले गर्यो। अनि त्यसपछि कर्णालीलाई अपनत्व दिने गरिकन हामीले चाहिँ अरू जो 5वटा जिल्लालाई कर्णाली भनिन्थ्यो विगतमा, अरू जिल्लालाई पनि कर्णाली हो, विगतको कर्णाली एउटै कर्णाली हो र तर इतिहासमा चाहिँ छुट्याइएको थियो भन्ने कुराहरूको बुझाइ भयो। त्यस हिसाबले अहिले कर्णालीलाई कर्णाली भएको छ एक। अनि दोस्रो कुरा, कर्णाली नजिकको सरकार किन भएको छ भने कर्णाली यदि सरकार नबनेको, प्रदेश नबनेको भए हुन त यहाँका शासकहरूले के एकछिन यदि प्रदेश पनि बनाउनका लागि यहाँका शासकहरूले के सोचेका थिए भने नि डोटी गौडा कुर्न लाउने कर्णालीका नागरिकलाई बनाउने स्थिति थियो।
प्रदेश बनिसक्यो, नामाकरण पनि भइसक्यो कि नामाकरण नै विकास हो।
त्यो स्थितिबाट ब्रेक गर्न त्यहाँ आन्दोलन फेरि गरेर जसै गरिकन चाहिँ माओवादीले छोडेको मुद्दालाई मधेस आन्दोलन भएर फेरि सम्बोधन भए जस्तै कर्णालीले सङ्घीयता चाहेको हुनाले त्यहाँ फेरि आन्दोलन भएर प्रदेश बन्यो। त्यो प्रदेश बनेपछि नजिकको, अब नजिकको सरकार भयो।
आन्दोलनमा त तपाईँहरू माहिरै हुनुहुन्छ के। ल, नजिकको सरकार भएपछि के
नजिकको सरकार हुँदा अब के पायो भन्ने तपाईँको क्वेसन छ। के पायो भन्दा अहिलेसम्म साँच्चै भन्नु म त्यस्तो जिल्लाको नागरिक हुँ जहाँ यो वर्ष मात्र चाहिँ राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ। विचार गर्नुहोस्, यो वर्ष मात्र राष्ट्रिय सडक सञ्जालमा जोडिएको जिल्लाको नागरिक हुँ। त्यस्तो स्थितिमा हामी कर्णाली प्रदेश बन्दाखेरि सुरुमा के थियो भने सडक सञ्जालको हिसाबले हेर्ने हो भने 79वटा पालिका छन्। 79वटा पालिकामा 36वटा पालिकामा पनि पालिका केन्द्रमा सडक होइन, छोएका थिए क्या। त्यस्तो स्थितिमा अहिले हामीले के नीति लियौँ भने सबै पालिका केन्द्रमा सडक पुगेकै हुनुपर्छ, यो 5 वर्षमा पुग्नै पर्छ भन्ने गर्दाखेरि अहिले 3टा पालिका बाहेक अरू सबै पालिकामा सडक पुग्यो, पालिका केन्द्र। यति भने चाहिँ कनेक्टिभिटी भयो एक हो।
भनेपछि सडक सञ्जाल पुर्याउनुको लागि मुलुकलाई संघीयता जरुरी नै छ, मुख्य आवश्यकता त्यही हो।
होइन, नै नै एउटा विकासका आधार, विकासको आधार सडक हो, विकासका आधार बाटो हो। अब हामीले त्यस्तै विकासको आधार खोजेको के हो भने नि प्रसारण लाइन पनि चाहिन्छ। हामीसँग प्रसारण लाइन कहाँ छ? सुर्खेतमै त झिमझिम पार्ने बत्ती छ, त्यस्तो स्थिति छ। त्यो एक। दोस्रो कुरा यसै गरिकन कमसेकम चाहिँ हाम्रो चाहिँ यो इन्टरनेटको होइन सञ्जाल चाहिँ बिछाउनुपर्छ भनेर कमसेकम फाइबर बिछाउनका लागि हामीले नेटवर्किङ गर्नुपर्छ भनेर बढी पहल, यी कुराहरू 3टा हाइवे सँगसँगै बनोस् भन्ने हिसाबले र पाइपलाइनमा रहेका जलविद्युत आयोजनाहरू डेभलप होस् भन्ने पैरवी गर्नुपर्नेछ। अनि यावत रूपले चाहिँ कमसेकम काम गर्नलाई नजिकको सरकारले सम्बोधन गर्नु पऱ्यो नि त। अहिले हाम्रो त्यहाँको मुख्यमन्त्रीले अस्ति के भन्नुभयो भने अहिले कर्णालीमा हेर्दाखेरि एउटा खुसी लाग्छ, कर्णालीमा हेर्दाखेरि जो नागरिक पनि जहाँ भेटे पनि जस्तो भयो भने सरकारै भेटे जस्तो स्थिति आएको छ भन्नु हो। अब सरकारै भेटे जस्तो स्थिति आएको छ, ठिक हो। अब तर त्यही नै र सेवा प्रवाह गर्ने काममा केही चाहिँ भने जस्तो भएको छैन। सेवा प्रवाह गर्ने कुरामा चाहिँ भने जस्तो किन भएको छैन भन्नुहुन्छ भने यो सिंहदरबारका कारण भएको छ। फेरि म उहाँको सिंहदरबारका कारण भयो, सिंहदरबारका कारण किन भएको छ भने सोध्नुहोस् न।
फेरि त्यही, फेरि त्यही, फेरि सिंहदरबारै
किन भएको छ भन्ने सोध्नु न।
किन? ल भन्नुहोस् त,
हो किन भएको छ भने हेर्नुहोस्,
प्रचण्ड सरकार नभएर
राजनीतिक सङ्घीयताको चाहिँ एउटा मोडलमा चाहिँ गयो, एउटा आधारमा संरचना बने, तर प्रशासनिक सङ्घीयताको काम बनेको छैन नि। अझै पनि निजामती ऐन होइन आएको छैन, अझै पनि चाहिँ के भन्छ प्रहरी ऐन राम्ररी चाहिँ लागू भएको छैन प्रदेश।
तपाईँले जे छैन भन्नुभयो त्यो छैन भन्ने कुरा मात्रै जाउँला, चुनौतीको कुरा गर्नुभयो होइन।
हजुर
मैले जनताले के पायो भनेको तपाईँले नपाएको कुरा गर्दै हुनुहुन्छ, त्यो चाहिँ अलिक प्रशासनिक राजनीतिक कुरा हो कि।
मैले भने हो ए होइन पाएँ, नजिकको सेवा पाएँ नि।
जसरी तपाईँले भन्नुभयो नि मुख्यमन्त्रीलाई भेटेपछि नजिकै सरकार पाएँ भनेर भने जस्तै सांसद त बग्रेल्ती देखिन्छन् होइन, जनप्रतिनिधिहरू त बग्रेल्ती देखिन्छन्, मुख्यमन्त्री नै 4-5 वटा भइसक्यो दुई कार्यकालमा, हुनुपर्ने दुईवटा मात्रै मुख्यमन्त्री भेटिनु पर्ने थियो, 4-5 वटा भइसक्यो होइन।
हजुर सही हो।
जसरी राजनीतिक वृत्तमा तपाईँहरू जस्तो अलिकति राजनीतिक चलोखेलो गर्नेहरूले चाहिँ जनप्रतिनिधि पाए भने जस्तै विकास चाहिँ जनताले पाए कि पाएन भन्ने कुरामा के विकासमा केन्द्रित हुनुहोस् न।
यसो छ, सबभन्दा ठुलो कुरो तपाईँलाई विकास देखिने विकास भनेको भौतिक पूर्वाधारलाई हेर्छन्, सामाजिक एकछिन सामाजिक पूर्वाधारलाई पनि त्यस्तै गरिकन हेर्नुपर्छ हामीले।
त्यही सडक सञ्जाल देखाइहाल्नु भयो नि,
सामाजिक पूर्वाधारभित्र शिक्षा, स्वास्थ्य, रोजगारदेखि यावत सामाजिक सुरक्षासम्म पर्दछन् होइन। हामीले तीका साथसाथै आर्थिक उन्नति पनि हेर्नुपर्छ। यी तिनटै कुरालाई सँगसँगै लिएर अन्तर सम्बन्धित विषयलाई पनि ध्यान दिएर जानुपर्ने हुन्छ हगि।
त्यो त तपाईँ त नेतृत्वमा त
यो आधारबाट हेर्दा यो आधारबाट हेर्दा विकासलाई कहाँनिर हेर्नुपर्छ भने नि सबभन्दा ठुलो कुरो पूर्वाधारमै देखिने हो। अहिले पूर्वाधारमा हामीले कर्णालीले पहिलो प्रथम सेवा प्रवाहमा क्या
जनताले गुनासो केमा बढी गर्छन्?
के को सेवा प्रवाह कुन चाहिँ?
तपाईँको प्रधानमन्त्री आज प्रधानमन्त्री एज अ प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ नि, आज कर्णालीमा हेर्नुहुन्छ भने यामलाल कँडेल मुख्यमन्त्री हुनुहुन्छ नि, होइन?
मुख्यमन्त्री
अनि त्यसपछि आएर पालिकाहरूमा जो जो पालिकाका चाहिँ प्रमुख उपप्रमुख हुनुहोला नि, हो उहाँहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँको त्यो क्षेत्रको त्यो भूगोलको मान्छेहरूले के ठान्नु पर्यो भने मेरो सरकार फलानु, उहाँका कारण मैले त्यो कुरा उहाँले नीतिगत रूपले मुखले बोल्नुहुन्छ नि, व्यवहार त्यो अनुभूति गराउने गरिकन उहाँको ती कार्यालय सरकारी कार्यालयमा जाँदाखेरि त्यो अनुभूति गराउने आधार बन्नुपर्छ।
प्रमुख, त्यो अनुभूति भएन जनतालाई।
हो, त्यो नबनेका कारण यहाँ चाहिँ अरू कुराहरू उठिरहेछ, नत्र भने बनेको छैन।
अहिले बनेन, अहिले बनेन। यामलाल कँडेल केपी ओली भएर बनेन।
होइन, धेरै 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 कुराहरू ग्याप छ, त्यो ग्यापका कारण उहाँकै कारण मात्र भनेको छैन कि नै
पहिला महेन्द्र बहादुर शाही हुनुहुन्थ्यो नि, चलेको थियो,
चल्या थियो चल्या थिएन भन्ने क्वेसन भन्दा पनि मूलत ट्रेन्ड के छ भने त्यो उहाँ भएका कारण यस्तो भयो भन्ने आधार सबैले सन्तुष्टि आधार बनाउनु पर्छ, बन्ने गरिकन सेवा प्रवाह हुनुपर्छ भन्ने हो मेरो, बुझ्नुभयो?
गुनासो थिएन, गुनासो थियो कि थिएन? भनेपछि एउटा विज्ञको आँखाले हेर्दाखेरि चाहिँ त्यो हुनुपर्छ भन्ने भयो होइन।
हो हो, छ छ छ त्यो चाहिँ छ
गुनासो बग्रेल्ती छ होइन आजको दिनमा पनि। डाक्टर राउत, म फेरि आउँछु।
एउटा।
सप्तरीमा जाँदाखेरि चाहिँ नि हामीले पहिला चाहिँ गर्दाखेरि सबभन्दा पहिला आधुनिक सहर बसेको राजविराज सप्तरी जिल्लाको भनिन्थ्यो होइन।
हजुर।
शिक्षामा, कानुन क्षेत्रमा शिक्षा मन्त्री हुनेमा त्यहीँबाटै बढी उत्पादन भएको देखिन्थ्यो कि। अहिले त्यहाँ जाने हो भने शिक्षामा सबभन्दा कमजोर, स्वास्थ्यमा सबभन्दा कमजोर भन्ने देखिरहेको छ, सर्वेक्षणले त्यो देखिन्छ होइन। पहिला विकसित भएको सप्तरी जिल्ला अहिले अविकसित जस्तो डुबानमा परिरहने जस्तो त देखिन्छ नि। अघि तपाईँले त सुरुमै भन्नुभयो 200 वर्षको राजतन्त्रमा नभएको र 30 वर्षको पञ्चायतमा नभएको विकास अहिले पछिल्लो गणतन्त्र आएपछि हुन्छ भनेर तपाईँहरू दुवैजनाले एउटै मुखले भन्नुभयो। तर सप्तरीकै उदाहरण लिने हो भने किन खस्केको छ शिक्षा, स्वास्थ्य, जीवनस्तर?
अब यस्तो छ, मैले समग्र रूपमा भनेको हो, वास्तवमा ती कुराहरू अहिले गर्न बाँकी छ। अब सङ्घीयता आएको धेरै पनि भएको छैन। सङ्घीयता आएपछि अब स्क्रैचबाट सुरु गरेका छन्, नयाँ अभ्यास हो हामी सबैको लागि। नयाँ अभ्यास भइसकेपछि हामीले लर्निङ बाई डुइङ, हामीले सिक्दै गइरहेका छौँ र अभ्यासमा छौँ। त्यसमा पनि अहिले कस्तो भयो भने यो लङ्गडो सङ्घीयता राज्यले त्यसलाई अलिकति हुन्छ नि, पहिला त सबै कुरो मिलाउनु पर्यो नि, अनि पो त्यो अभ्यास राम्रोसँग हुन्छ। त अहिले मैले भनिहालेँ कि तपाईँको सङ्घीयता ठिक छ, सङ्घीयता त्यहाँ मधेसकै कुरा गर्नुहुन्छ, मधेसको स्पिरिट थियो, जुन मर्म थियो, त्यो हिसाबले सङ्घीयता आएपछि जनताको अपेक्षा, जनताको जुन माग थियो नि, त्यो हिसाबको अपेक्षा स्वाभाविक हो। जनताले स्वाभाविक रूपमा त्यो अपेक्षा राखेका छन् कि वास्तवमा
पहिलाको भन्दा खस्क्यो भन्छन् कि त्यहाँको जनता त, म आफै पनि पुगेको छु कि त्यहाँ।
नै पहिलाको भन्दा त्यो सर्भिस डेलिभरीका कुराहरूमा जस्तो शिक्षा स्वास्थ्यको कुरामा यहाँले गर्नुभयो नि, त्यो खस्कियो, त्यसको हामीले पनि त्यो गरेका छौँ, त्यसमा केही न केही समस्याहरू देखिए अहिले, र त्यो त्यसको सम्पूर्ण जिम्मेवारी सङ्घीयतालाई फेरि मात्रै दिएर भएन।
नेता धेरै भएर हो नि त,
होइन, नेता मात्रै, नेता पहिला पनि थिए नि, यी नेताहरूको व्यवस्थापन होइन, यति नेता त पहिला पनि कुनै न कुनै रूपमा यी नेताहरू त कतै न कतै थिए पार्टीहरूसँग, कुरो बुझ्नु भयो नि, तिनै नेतालाई त्यहाँ व्यवस्थापन गरेन हो।
यति धेरै थिएन,
त त्यसले गर्दा नयाँ नेता अहिले खासै त्यस्तो भन्नुहुन्छ आएको छैन। तर त्यो खालि सङ्घीयताले मात्रै दोष देखाएर भएन, त्यो सङ्घीयताकै कारण यो सबै भएको भन्ने कुरो मान्न सकिन्न। किनभने अझै पनि मैले भनिहालेँ कि राज्यको जुन केन्द्रीकृत एकात्मक जुन मानसिकता छ अझै पनि त्यो त्यसैबाट गाइड छन्। र अलिकति मधेस वास्तवमा कर्णालीभन्दा अथवा अन्य छवटा प्रदेशभन्दा फरक के मानेमा छ भने त्यहाँ जो जो त्यहाँ सरकारको नेतृत्व गरे मधेसमा, त्यो वास्तवमा केन्द्रभन्दा अलिकति फरक, केन्द्रमा नेतृत्व नगरेका पार्टीले नेतृत्व गरेको हुनाले त्यहाँ पक्कै पनि सङ्घीयताप्रति अलिकति बढी जिम्मेवार भएर त्यहाँका मान्छेहरू लागेका छन् होइन। त्यो हिसाबले भन्नुहुन्छ भने त्यहाँ मैले भनिहालेँ सङ्घीयता आइसकेपछि त्यहाँ सोध्नुहुन्छ भने अहिले सबभन्दा तपाईँको राज्य जुन केन्द्रीकृत एकात्मक शासन व्यवस्था थिए पहिला, त्यसबाट तपाईँको विभेद र वञ्चना र तिरस्कारमा परेका त्यो गहिरो चोट त्यो चाहिँ मधेसी जनतामा छ, मधेसीहरूसँग छ। त्यसले गर्दा जे जस्तो भए पनि त्यो अहिले त्यहाँ सङ्घीयताको विरुद्धमा कोही बोल्दैन, कोही बोलेको छैन होइन।
अस्तव्यस्त भए पनि बोल्दैनन्, स्वीकार्नै पर्छ, बाध्यता छ।
अस्तव्यस्त किन मैले त्यो भने त्यो नै त्यो त्यो जुन जुन पीडा, जुन त्यो विभेद, जुन वञ्चना र जुन तिरस्कार राज्यबाट पाएका थिए नि लामो समयसम्म, त्यसले गर्दा त्यहाँ अहिले के पायो सङ्घीयता आएपछि त सबभन्दा राम्रो उहाँहरूको अहिले तपाईँको सोध्नुहुन्छ भने पहिचान। अहिले मधेसी पहिला तिनै अब त्यो अपशब्द गरेर तपाईँको कस्तो हेला तिरस्कार राज्यबाट पाएका थिए, अहिले त्यो स्वाभिमान र होइन होइन सुन्नुहोस् न, त्यो किन अब त्यो त मैले भनिहालेँ नि, त्यो गहिरो चोट त्यो पीडा चाहिँ मधेसी जनतामा छ।
राज्यले त त्यसरी भन्दैन नि, तिरस्कार हेला त गर्दैन त्यसरी थियो।
अझै पनि तपाईँको दोस्रो दर्जाको नागरिकको व्यवहारले गर्दाखेरि होइन त्यो चाहिँ अहिले चाहिँ त्यो संघीयता आइसकेपछि त्यो चाहिँ स्वाभिमान एउटा त्यो चाहिँ एउटा आत्मगौरव चाहिँ सुदृढ भएको छ मधेसी जनतामा एकदम भयो।
पहिचानको स्थापित चाहिँ भयो होइन संहिता आएपछि।
त्यो थोरै 8 जिल्लाको भले भए पनि तपाईँको एउटा पहिचान चाहिँ मधेसले पाएको छ होइन।
ए त्यसमा चाहिँ गर्व हो,
त्यो त्यो एउटा ठुलो उपलब्धि हो संघीयताको गर्व। मैले भनिहालेँ त्यो स्वाभिमान र एउटा आत्मगौरव पक्कै पनि सुदृढ भएको छ मधेसीहरूको अहिले। त्यो आत्मस्वाभिमानले स्ट्रङ पोइन्ट हो, त्यो स्ट्रङ पोइन्ट हो, पहिचान पाए उनीहरूले, पहिचान पाए उनीहरूले।
यो चाहिँ स्ट्रङ पोइन्ट, संघीयताको एउटा स्ट्रङ पोइन्ट पहिचानको पाए होइन नागरिकले। म फेरि आउँछु, कर्णालीले चाहिँ पहिचान केमा पाए?
कर्णाली वास्तवमा कर्णाली मात्र नदी मात्र होइन, त्यो त सभ्यता हो।
त्यो प्रदेशको नामाकरण हुनु नै पहिचान हो।
कर्णाली सभ्यता पूर्वीय दर्शनको हिसाबले नि साँच्चै भने नि अध्ययन गर्न लायक सभ्यता यो हो।
हजुर,
यो छोपिएको छ।
भनेपछि संघीयतामा गएपछि प्रदेशको नामाकरण कर्णाली हुनु नै त्यो पहिचान स्थापित हुनु हो।
म तपाईँलाई हो एउटा पहिचान स्थापित भयो। वास्तवमा यसभित्र खसान छ, एउटा यस जडान छ, यी दुईटा चाहिँ पहिचान त्यहाँभित्र छ। सिङ्गो कर्णाली सभ्यता हो, त्यसमा चाहिँ खसान जडान होइन पहिचान त्यहाँभित्र रहेको छ।
यो आत्मादेखि नै भने हो, कर्णाली नामाकरण हुनु नै त्यहाँको पहिचान हो।
हो हो पहिचान हो।
तपाईँको
त्यो पहिचानभित्र हामीले चाहिँ त्यो भूगोलभित्र हामीले चाहिँ खसान र जडानको पहिचान त्यहाँ रहेको छ।
म यसमा एउटा है त अघि धरानको हर्क साम्पाङको उदाहरण ल्याए जस्तै फेरि कोशी प्रदेशमै एउटा उदाहरण ल्याउँ।
हजुर हजुर
तपाईँ विचारको हिसाबले माओइस्ट विचारमा अलि हुनुहुन्छ नि, प्रचण्ड निकट बुद्धिजीवी पनि भन्दो रहेछन् तपाईँलाई होइन।
हो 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 हजुर हजुर
तपाईँ अहिले कर्णाली नामाकरण हुनु नै पहिचान हो भनेको छ, तर कोशी प्रदेशले त्यो कोशीलाई पहिचान मान्न तयार भएको छैन। हामीले के त्यो नदीको नामबाट हामी पहिचान खोजेका हौँ र हामी त जातको आधारमा पहिचान खोजेका छौँ भनेर कोशी अझ पनि त्यो कोशी प्रदेशका पहिचानवादीहरूले त्यो मानिरहेको छैन। तपाईँहरू दुवैजना पहिचानवादी समर्थकै हुनुहुन्छ होइन।
हो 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 हो
तपाईँहरू किन जनता भुलाउने कोसिस गर्दै हुनुहुन्छ भने एउटै मात्र होइन, कर्णालीमा चाहिँ भूगोलको नामले नामाकरण हुँदा पहिचान स्थापित भयो, कोशी प्रदेशमा चाहिँ कोशी राख्दाखेरि ढुङ्गा जमिनले पहिचान खोजे हो र हामीले खोजेको पहिचान पाएन भनिरहेको छ नि।
नै नै यो बाहुल्यताका आधारमा हुन्छ। हो, बाहुल्यताका आधारमा त्यहाँको सभ्यता भनेको किराँत सभ्यता हो। त्यो किराँत सभ्यतासँग कोशी सभ्यता पनि जोडिन्छ, तर कोशी सभ्यताभन्दा बढी अपनत्व उहाँहरूलाई चाहिँ किराँत सभ्यतासँग बढी गर्व छ। त्यो गर्वका आधारमा उहाँहरूले त्यो कुराहरूलाई अगाडि बढाउनु भएको छ। हामीले उहाँहरूको अभिमतलाई सम्मान गर्नुपर्छ।
भनेपछि त्यहाँ किराँत भएको भए चाहिँ पहिचान स्थापित हुन्थ्यो, यहाँ कर्णाली भने जस्तै।
हुन्थ्यो। हजुर, यहाँ हामी कर्णालीको चाहिँ ओभरअल छलफल जाँदाखेरि सबैले चाहिँ एकमतका साथ सहमत भएका हिसाबले चाहिँ हामीले चाहिँ भन्यौँ। त्यस अन्तर्गत व्याख्या गर्दाखेरि खसान पनि छ, जडान पनि छ। यी आधारबाट हामी जाँदाखेरि ओके भने सबैले सहमत गरेपछि त पहिचान यही हो नि, होइन र?
यसमा चाहिँ यहाँको भनौँ न के हुन्छ, उहाँले भने जस्तै कर्णाली त्यहाँ पहिचान पायो, कोशीले पहिचान पाएन भन्नेमा छ नि, त्यहाँ चाहिँ किराँत भएको भए अलि हुन्थ्यो कि भन्ने छ नि। एउटा मधेसको आँखाबाट हेर्दाखेरि के देखिन्छ डाक्टर साहब?
त्यो उपयुक्त छैन। कोशी वास्तवमा त्यहाँको त्यो इस्युजलाई एड्रेस गरेको छैन, त्यसलाई इस्युजलाई एड्रेस गर्नुपर्छ। त्यसमा हामी एकदम सहमत छौँ।
त्यो इस्युलाई एड्रेस नगरिकन यो संहिताको जग बलियो हुन्छ कि हुँदैन?
त्यो इस्युलाई एड्रेस नगरी संघीयताको जग बलियो हुँदैन, त्यही भएर एकदम लङ्गडो हुन्छ।
लङ्गडो नै हुन्छ।
त्यही भएर एकदम एकदम
यहाँले एउटा क्वाइन गर्नुभयो नि यो लङ्गडो संहिता भनेर। लङ्गडो संहिताको उपलब्धि तपाईँले त कर्णाली नामाकरणबाट पाइहाल्नुभयो होइन। यो संहिता के लङ्गडो नै हो?
लङ्गडो अपुरो छ, म लङ्गडो भन्दैन अपुरो छ भन्छु।
तपाईँहरू दुवैजना फेरि एउटै मतका पक्षधर हुनुहुन्छ है।
अपुरो छ, हो अपुरो छ। यो अपुरोलाई पूर्णतामा लिनका लागि हामी सबैले चाहिँ जोडबल गर्नुपर्छ र यो जोडबल गर्नका लागि मूलत चाहिँ निर्वाचन प्रणाली र शासकीय सुधार चाहिँ गर्नै पर्छ। यसो नगरिकन हामीले जो जो आएका क्वेसनहरू छन् नि विभिन्न हिसाबले, सन्तुष्टिका हिसाबले, असन्तुष्टिका हिसाबले, अनि बहसका हिसाबले, अथवा भनौँ यसलाई चाहिँ राम्रो बनाउने हिसाबले, नराम्रो बनाउने हिसाबले जे जस्ता आए पनि ती मनसायहरूलाई एड्रेस गर्नका लागि हामीले निर्वाचन प्रणाली र शासकीय विषयमा चाहिँ शासकीय सुधारका विषयमा गम्भीर रहेर सोच्नै पर्छ।
सुधार,
यसरी सोच्न सकेनौँ भने नि सङ्घीयता भार भयो भन्नेहरूले अनावश्यक रूपमा चाहिँ अराजकता मचाउने खतरा हुन्छ।
हस् हस्, त्यो कहाँ कहाँ सुधार गर्नुपर्छ भन्नेमा चाहिँ म एकछिनपछि जान्छु।
हजुर,
भनेपछि तपाईँ चाहिँ संहिता नेपाल सानो मुलुक भए पनि, जनसङ्ख्या कम भए पनि, भूगोल सानो भए पनि जरुरी छ, आवश्यक छ भन्ने त्यही मात्रै हो कि अलिकति त्यसमा पुनर्विचार गर्नुपर्ने आवश्यकता छ भन्ने हो?
हो हो हो, होइन, जरुरी छ। विचार गर्नुहोस् न, कतिपय देशमा एउटा 1 किलोमिटर भूगोल भएको 9 जना जनसङ्ख्या भएको ठाउँ त देश भनेर गणना गर्ने स्थिति छ भने यसलाई चाहिँ तपाईँले चाहिँ साह्रै न्यारो भएर पनि सोच्नु हुँदैन।
भइहाल्यो यति बेसी पुनर्विचार गर्नुपर्ने छ कि छैन? भनेपछि संहिता आवश्यकै हो। उहाँले भने जस्तै 9 जना जनसङ्ख्या भएको ठाउँमा त देश बनाएको छ भने यति अब लाखौँ लाख छन् होइन,
बिल्कुल मैले भनिहालेँ नि, बिल्कुल यत्रो
अनि
त्यसकारण प्रदेश चाहिँ जरुरी छ।
विविधता भएको, एकदम विविधता भएको देशमा मैले अघि पनि भनिहालेँ कि सङ्घीयता समावेशी विकास र स्थायित्वको लागि, मुलुकको स्थायित्वको लागि सङ्घीयता एउटा आधारभूत टुल्स नै हो, औजार हो यो। त्यही भएर यो विनाश अब हामी परिकल्पना गर्न सक्दैनौँ अहिले, होइन?
भनेपछि संघीयता नेपालको लागि वरदान हो, अभिशाप होइन? तपाईँ त्यही भन्दै हुनुहुन्छ?
होइन, बिल्कुल होइन, बिल्कुल होइन, हो एकदम।
टुल्स। म छोटो विश्राम लिन्छु, छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी अहिलेको अभ्यासमा त्रुटि चाहिँ कहाँ देख्यो र सवलीकरण कहाँबाट सुरुवात गर्ने त? अब डाक्टर साहब स्वागत छ फेरि यहाँहरूलाई।
हजुर, धन्यवाद।
धन्यवाद, धन्यवाद।
म डाक्टर राउतबाट सुरु गरेँ है। अब चाहिँ जस्तो तपाईँहरूले यसको पुनर्विचार जरुरी छैन, यो पहिचान स्थापित गर्ने नै संघीयता हो, त्यसकारण नेपाललाई जरुरी छ भन्नुभएको छ नि। जस्तो अभ्यासलाई अहिले हेर्दाखेरि छ नि, तपाईँले ठ्याक्कै देखेको त्रुटि चाहिँ कहाँ हो त? कहाँनिर कमजोर पाटो चाहिँ कहाँ देख्यो?
अब यसमा यस्तो छ, खासमा अब हाम्रो संविधानले नै ग्यारेन्टी गरेको यो कुरा होइन। संविधानमा के लेखेको छ भने अब जनताको सोभरेनिटी भनौँ न, सोभरेनिटी र अटोनोमी र सेल्फ रुल, यो तिनवटा कुरोलाई त्यही प्रस्तावनामै राखेको छ। अब यो हुँदाखेरि प्रदेशहरू पनि तपाईँको अहिले जुन अब संविधानमै तपाईँको जुन एकल अधिकारहरू व्यवस्था गरेका छन्, प्रदेशका साझा अधिकारहरू छन्, प्रदेशले संविधानले नै दिएका अधिकार, हुन त अब यसमा मधेसको रिजर्भेसन छ, अझै पनि संविधानमा रिजर्भेसनहरू छन्, असन्तुष्टि हुँदाहुँदै पनि हामीले प्र्याक्टिस गरिरहेछौँ, तर पनि संविधानबाटै पाएको अधिकारहरू पनि अभ्यास गर्न पाएको छैन। सबभन्दा दुर्भाग्य त्यहाँ हो। सबभन्दा अब जस्तो मानौँ न, अब मधेस प्रदेश एकल अधिकारहरू पनि पाएका छैन।
के चाहिँ अभ्यास गर्न पाइएन? एकल अधिकार कि संयुक्त अधिकार कि साझा अधिकार?
एकल अधिकारकै कुरो मैले गर्दाखेरि जस्तो प्रदेशकै भनौँ न, प्रदेश त्यो प्रहरी हस्तान्तरण गर्ने कुरो त्यो एकल अधिकारमै छ, तर मधेसले नै त्यसमा तपाईँको सुप्रिम कोर्टमा मुद्दा पनि लड्नु पर्यो।
समायोजन
अहिले पनि संवैधानिक इजलासमा मुद्दा छ। अब त्यस्तो गर्दा पनि अब यहाँका नेतृत्वहरू जुन छ त्यो अब जुन त्यो मानसिकता, जुन केन्द्रीकृत मानसिकताबाट त्यतिसम्म अहिलेसम्म गर्न सकेन। अनि सङ्घीयता अब प्रदेशहरूले जुन प्र्याक्टिस गरिरहेछ, यहाँले कुरा उठाउनु विकासका सर्भिस डेलिभरीका कुराहरू, त्यो भनेको तपाईँको प्रहरी प्रशासन नभइकन, आफ्नो प्रशासन नभइकन, अनि आफ्नो अलिकति राजस्वमा पनि विभेद छ, राजस्व कुराहरू पनि तपाईँको त्यो न्यायपूर्ण छैन। त्यसले गर्दा अझै पनि धेरै स्रोतहरूमा केन्द्रकै तपाईँको त्यहाँ कन्ट्रोल छ। यी कुराहरू नसच्याइकन इमान्दारीका साथ अलिकति हुन्छ नि, त्यो दिलले, खुला दिलले कम्तीमा प्रदेशहरूले प्र्याक्टिस गर्न नदिएर सङ्घीयता गर्न सकेन, सङ्घीयता फापिएन, सङ्घीयता यो भयो त्यो भयो भन्नुको अर्थ त्यो सबै आधारहीन कुराहरू हुन्, पाएको छैन,
भनेपछि एकल अधिकारै प्रयोग गर्न पाएन, जसको कारण प्रदेशले पर्फर्मेन्स देखाउन पाएन।
दिन सकेन एकदम।
एउटा डाक्टर रोकाए,
हजुर,
तपाईँ त प्रचण्ड बालेजी भन्नु हो, त्यसमै सही थाप्ने मान्छे विद्वान विद्युजीवी हुनुहुन्छ अघि। त्यसलाई अलिकति तपाईँले आलोचनात्मक रूपमा पनि तपाईँले आफ्नो तर्क पनि राख्न सक्नुहुन्छ है।
तपाईँले त्यस्तो देख्नुभयो होला।
जस्तै उहाँले अहिले केन्द्रको मानसिकताले गर्दाखेरि प्रदेशको पर्फर्मेन्स आएन भन्नुभयो नि, केन्द्र सरकारले दिएको बजेट चलाएर र पञ्चायतकालमा या शाहवंशकालमा चाहिँ खोलेका शिक्षालयहरूमा प्रदेशका नेताहरू बस्ने रजगज गर्ने बनाएर शिक्षालयहरू बन्द गर्ने र प्रदेशका मन्त्री सांसदहरू राख्ने ठाउँ बनाएर प्रदेश चल्दैन भन्ने पनि एकातिर तर्क आइरहेछ। चाहे तपाईँकै कर्णाली प्रदेशको सुर्खेतलाई हेरौँ, सुर्खेतमा जहाँ जहाँ शिक्षालयका ठुला राम्रा संरचनाहरू थिए त्यहाँ सबै अहिले प्रदेशका मन्त्री र सांसदहरू बस्छन् होइन, शिक्षालय त्यो बन्द गरिएको अवस्था छ। केन्द्रले दिएको बजेट मात्रै चलाएर र शिक्षालयहरू बन्द गरेर नेताहरू पालेर संहिता बलियो हुनसक्छ?
सुरुमा म के निवेदन गरौँ भने एकपक्षीय रूपले बोल्ने र प्रचण्ड बाले जे भने त्यही बोल्ने भन्ने कुराको यो म खण्डन गर्न चाहन्छु। म विवेकले बोल्न चाहन्छु। विवेकले देखाएका कुराहरूमा जोरदार रूपले चाहिँ मैले बोलेको कुराहरू मेरो हिस्ट्रीलाई तपाईँले बुझ्न म जरुरी छ भन्ने म ठान्दछु। एक दोस्रो कुरा, केन्द्रले दिएकै आधारमा चाहिँ सबै अहिले चलेको छ, जसका आधारमा त्यही जसको मानव उसकै खाएर उसकै चाहिँ विरोध गर्ने भन्ने जस्तो सोचका साथ जुन ढङ्गको क्वेसन उठेको छ त्यो कुरा सही होइन। सङ्घीयता भनेको के हो भने कहिले एकीकरणको मोडेलबाट सङ्घीयता भएका छन्, काहीँ काहीँ चाहिँ अधिकार होइन, अधिकार चाहिँ दिएर दिने गरिकन भएका छन्। यो हिसाबले हेर्दाखेरि हाम्रो अधिकार बाँडफाँडको हिसाबले भएको छ।
बाँडफाँडको हिसाबले भए पनि अधिकार के बनिएको छ भने तिनवटा कुरा छ, सहकार्य होइन, सहअस्तित्व, पहिला सहअस्तित्व हेर्नु पर्यो, सहकार्य गर्नु पर्यो र अनि त्यसपछि त्यसै गरिकन समन्वय गर्नु पर्यो भन्ने छ। हाम्रो संविधानले दिएको चाहिँ कुरा यही हो नि, समाजवाद उन्मुख भनेको छ होइन। हो, यो आधारबाट जाने सहकारिताको मोडलमा रहेको हाम्रो चाहिँ सङ्घीयतालाई हामीले चाहिँ अनुदानका भरमा मात्र अहिले विकास गर्ने भनेको नि केही वर्ष सङ्घकै अनुदान, अहिले प्राकृतिक स्रोतको चाहिँ जम्मै भाँडो त ढुकुटी त चाहिँ केन्द्र सरकारसँग छ नि। केन्द्र सरकारमा रहेकोले अहिले केही समयसम्म हामीले चाहिँ प्रदेशलाई स्थानीय तहलाई दिने हो। भोलि यो सङ्घीयताको मकसद के हो? तपाईँ एबुल तपाईँकै ठाउँमा हुने हो, सक्षम तपाईँकै ठाउँमा हुने भन्ने हो। म कर्णालीको नागरिक, म कर्णालीमा हुँदाखेरि मैले के भन्थेँ भने यो सधैँ रिसोर्स केन्द्रबाट आउँछ भनेर हामीले चाहिँ यही रिसोर्स बाँडफाँड गर्ने मात्र होइन। अहिले हामी जसै गरिकन हामीले चाहिँ प्रदेश पायौँ, प्रदेश पाइसकेपछि हाम्रो आवश्यकता पहिला एनालाइसिस गऱ्यौँ, आवश्यकता होइन। अब हामी प्राथमिकता एनालाइसिस गर्छौँ, प्राथमिकता हो कि आवश्यकता अनि प्राथमिकता, त्यसपछि विषय क्षेत्रका लागि सोच, लक्ष्य, उद्देश्य, कार्यक्रम र त्यही ढङ्गले चाहिँ सूचक बनाएर अपेक्षित उपलब्धि हासिल गर्ने हो। यो यति सेडमा सोचेर बल्ल हामी केमा पुग्छौँ? रिजल्टमा पुग्छौँ। हो, यो रिजल्ट ल्याउने गरिकन हामी जान्दाखेरि हामीलाई लगानी चाहिन्छ, रिसोर्स चाहिन्छ। त्यो रिसोर्स आज सङ्घले दिएको आधारबाट मात्र होइन, हामीले आफ्नै ठाउँमा उत्पादन गर्नु, हाम्रो प्राकृतिक रिसोर्स जति पनि छ त्यो रिसोर्सलाई चाहिँ पहिचान गर्ने, परिचालन गर्ने हो। यो बिन्दुबाट गयौँ भने यो सङ्घीयता टिक्छ, नत्र टिक्दैन। भोलि बिहान नि हाम्रो तलब कति कति तोक्ने, पब्लिकको न्यूनतम आय कति हुने भन्ने कुराको डिक्लेयर गर्ने नि हामीले आफ्नै ठाउँमा गर्न सक्छौँ। त्यसैले केन्द्रको मुख
त्यो अभ्यासमा आयो त? अब अभ्यासमा कहिले आउँछ? तपाईँले अहिले सैद्धान्तिक कुरा गर्नुभयो
यो हामीले जग हालेका छौँ र यो जगका आधारबाट अब अगाडि बढ्छ। मलाई विश्वास छ आजको आजैदेखि जग हाल्ने बेला नि, जग हाल्ने बेला वास्तवमा काम देख्दैनन् क्या, धेरैले काम देखाउँदैनन्। जग हाल्ने बेला काम देखाउँदैन, पछि त्यसको रिजल्ट आउँछ पक्का।
भनेपछि अहिले चाहिँ जग हाल्नेसम्म काम भयो, रिजल्ट चाहिँ कहिले आउँछ?
जग हाल्ने काम भयो, अब रिजल्ट आउँछ।
अब
रिजल्ट आउने कुरा गर्नुहुन्छ भने म तपाईँहरूलाई चाहिँ एउटा निवेदन गरौँ।
कहिले?
अहिले सुर्खेत जानुहुन्छ, पहिलो सुर्खेतमा जाँदाखेरि एकैछिन सुर्खेत जाँदाखेरि तपाईँले म एकैछिन निवेदन गर्छु, एकैछिन निवेदन गर्छु।
सुर्खेतमा त हामीले देखिहाल्यौँ नि, प्राविधिक शिक्षालयहरू भएका भवनहरू सबै हटाएर सांसदै सांसद बस्छन्, सांसदका क्वार्टर बनेका छन्।
प्रदेश सरकारले आफ्नो जग्गा पाएर चाहिँ मन्त्रालयहरू बनाउन सकेका छैन एक होइन, म त्यो पनि कुरा गर्छु।
आफ्नो संरचना आफै बनाउन नसक्ने प्रदेश सरकार शिक्षालय बन्द गरेर हुन्छ भनेको क्या?
एकै नसकेको अवस्था छ। तर प्रदेश भएकोले प्रदेशको पूर्वाधार हेर्नुहुन्छ भने खुल्ला चौडा सडकहरू बनेका छन् एक। अहिले तपाईँ जानुहुन्छ भने भर्खरै त्यो रङ्गशाला बनेको छ, प्रदेश गौरवको आयोजना नबनेको भए त्यो रङ्गशाला दशौँ खेल त्यहीँ हुँदैछ, दशौँ राष्ट्रिय खेल त्यहीँ हुँदैछ, त्यो बन्यो। अनि यसै गरिकन मैले अघि नै निवेदन गरेँ, 79वटा पालिकामा होइन, पालिकामध्ये 3टा पालिका बाहेक अरू सबै ठाउँमा सडकको ट्र्याक त ओपन भयो नि। अब हामी मर्मत र स्तर उन्नतितिर लाग्नुपर्छ। केन्द्र सरकारले समन्वयक सिद्धान्तमा हामीलाई चाहिँ बजेट दिनुपर्छ भन्ने कुरा हो र हिजोका दिनहरूमा दिएको थिएन, अहिले बल्ल
फेरि के बजेट चाहिँ केन्द्रबाटै अपेक्षित,
दिनुपर्छ। अहिले सोर्स नहुँदा सबै प्रदेशको आफ्नो यहाँ ढुकुटी केन्द्रित गरेपछि अधिकार केन्द्रित गरेर यहाँबाट विनियोजन गर्ने त पर्छ, सुरुका केही वर्ष पर्छ।
स्रोत आफै प्रदेशले कहिले बनाउँछ अब?
अब त्यसपछि हामीले होइन नि, अब फाउन्डेसनका आधारहरू अध्ययनहरू तयार भएका छन्, जसका आधारमा हरेक पालिकाले पनि प्रदेशले पनि न्यूनतम वैदेशिक सहयोग आउने कुराहरूमा सहजीकरण गर्ला, अरू सबै त्यहाँ गर्ने दिनहरू आउँछन्, त्यो पक्का विश्वास गर्नुहोस्।
हस्, आशावादी बनाऊ होइन डाक्टर साहब?
हो, पद्धति त्यही हो।
हामीले हुन्छ, जनतालाई आशै आशमा राख्ने नेताहरूले अलि बढी रजगज गरे कि भन्ने आशंका हो कि यो प्रश्नमा चाहिँ। डाक्टर साहब, यहाँले अहिले भने नि जस्तो केन्द्र सरकारको मानसिकतामा परिवर्तन नआएसम्म प्रदेश सरकार या संघीयता बलियो हुन सक्दैन भन्ने यहाँको तर्क छ होइन? अहिले जहिले पनि जसले पनि अहिले बुद्धिजीवीहरूले भनिरहेका छन् कि प्रदेश त बन्यो, दुई कार्यकालको निर्वाचन पनि भइसक्यो, दुई कार्यकालको सदस्य पनि भइसक्यो, दुईवटा मुख्यमन्त्री देखिनु पर्ने ठाउँमा 4-5वटा मुख्यमन्त्री देखिसके, राजनैतिक अस्थिरता त्यत्तिकै छ, केन्द्रमा जे भयो प्रदेशमा त्यही आउँछ होइन? आफ्नै प्रदेश संरचनाहरू बनाउन नसक्ने प्रदेश सरकार किन, प्रदेश सभा किन भन्ने यो अहम प्रश्न छ कि
यो प्रश्न चाहिँ कस्तो भयो भने नि, ठिक छ म भन्छु, मधेस प्रदेशलाई नै म रोल मोडेल, मधेसकै रेफरेन्स म दिएर भन्छु।
मधेस प्रदेशलाई नै एउटा रोल मोडल मानेर यहाँको उत्तरको अपेक्षा।
जस्तो कि अब यहाँले कुरा गर्नुभयो नि, त्यो हल्लो अड्काएर गोरु चुट्ने काम चाहिँ भइरहेछ होइन। समस्या के हो भने जस्तो भन्नुभयो कि प्रदेशले आफ्नो संरचना खडा गर्न सकेन होइन। तर अब मैले अघि पनि भने कि सङ्घीयता अलिकति फ्री माइन्डबाट यहाँहरूले जुन सोच जुन राखेको छ नि अहिले केन्द्रले, त्यो सोच नत्यागुन्जेलसम्म, जस्तो यहाँले भन्नुभयो कि आफ्नो एउटा प्रदेश संरचना तयार गर्न सकेन, त्यसमा पनि म एउटा उदाहरण दिन्छु। एउटा वार्ड कार्यालय बनाउनु पऱ्यो भने त्यो जग्गा त चाहिन्छ, जग्गा त छ त एलानी वनकै जग्गा छ, तर त्यो जग्गा कन्ट्रोल कसले गर्छ? यहाँको केन्द्रीय वन मन्त्रालयले।
अनि यत्रो ठेली बनाएको होइन त संविधान, सङ्घ कसरी चल्ने, प्रदेश कसरी चल्ने,
सुन्नु न, त त्यही त भने नि, त्यही त भने नि, हो त्यही त भने नि मैले। अब त्यो हरेक चिज कन्ट्रोल गर्ने यहाँबाट, त्यो जग्गै लिनलाई पनि यहाँ अब महाभारत हुन्छ, मुद्दा हाल्नुपर्ने हुन्छ। त त्यस्तो अवस्थामा त्यो नियन्त्रण गरेर राखेर अनि खालि दोष जति सबै प्रदेशलाई दिएर त हुँदैन कि त पहिला त्यो मैले भने नि कि अटोनोमी दिनु पर्यो, खोइ त स्वायत्तता प्रदेशलाई। अहिले पनि तपाईँको हेर्नुहोस् त त्यहाँको प्रमुख होइन, प्रमुख सचिव चाहिँ तपाईँको यहाँबाट सुन्नु न, प्रमुख सचिव यहाँबाट पठाउनु पर्ने, सचिव यहाँबाट पठाउनु पर्ने केन्द्रले।
कस्तो संविधान बनाएको त, सङ्घीयता कसरी सञ्चालन गर्ने भन्ने सवालमा
जबकि मधेसकै मैले रेफरेन्स दिन्छु, मधेस प्रदेश सरकारले संघीयता आइसकेपछि सबभन्दा पहिले सातवटै प्रदेशमध्ये सबभन्दा पहिले चाहिँ त्यो प्रदेश प्रहरी ऐन बनाएको 2075मै होइन। अहिलेसम्म त्यो गएर त्यहाँ मुद्दा पनि हाले, तर अहिलेसम्म कुनै चासो लिएको छैन केन्द्रले। जब प्रहरी प्रशासन शान्ति सुरक्षा उसले ग्यारेन्टी गर्न सक्दैन भने अनि कसरी उहाँलाई भन्नुहुन्छ कि यो गर्नु सर्भिस डेलिभरी गर्न सकेन, यो गर्न सकेन, प्रशासनको कुरा गर्नुहुन्छ भने अझै पनि हरेक कर्मचारी जब त्यसमा पनि मुद्दा हालेको छ। हेर्नुहोस् है, के भन्यो भने तपाईँको प्रदेशभित्रका पालिकाको कर्मचारी, प्रदेशका कर्मचारी कम्तीमा त्यो प्रदेश मातहतमै राख्नु पर्यो, त्यसको सबै कुरो खटन पटन प्रदेशबाटै हुनु पर्यो। त्यो पनि यहाँ सङ्घले छोड्न मानेको छैन होइन। सबै ऐनहरू तयार छन् त्यहाँ होइन। अब त्यति नगरिदिने अनि सबै दोष चाहिँ ल संघीयताले गर्दा यो बर्बाद भयो, संघीयताले गर्दा यो खतमै भयो होइन। अनि अझै पनि के भनेको छ भने तपाईँको हेर्नुहोस् न, एउटा सानो कर्मचारी चलाउनु पऱ्यो भने त्यो पालिकामा पनि त्यो पालिका प्रमुखहरू यहाँ आउनु धाउनुपर्छ, मन्त्री कहाँ सिंहदरबार धाउनुपर्छ।
अघि त तपाईँले प्रदेशमै आइसक्यो सङ्घीयताको राम्रो पक्ष नै स्थानीय सरकार भने होइन, सिंहदरबार धाउनु पर्दैन भने होइन।
नै त्यही त भने नि, त्यो कस्तो विकृत संघीयता, त्यो मैले त्यही विकृत संघीयता मैले त्यही भने नि, त्यो अटोनोमी चाहिँ त्यही छोडिदिनु पर्थ्यो नि, त्यस पछाडि एनालाइसिस गर्नुपर्छ। अब त्यस पछाडि आयो तपाईँको कुरा गर्नुभयो त्यो राजस्व बाँडफाँडकै कुरोमा तपाईँको एकदम असमानता छ, त्यसमा पनि विभेद छ। यहाँले भन्नु पनि बजेट सबै केन्द्रबाट लिने अनि खटन पटन यहाँबाट गराउने होइन, तर राजस्वको बाँडफाँड तपाईँको हो, त्यसमा पनि सङ्घले कम्तीमा त्यहाँ छोडिदिनु पर्थ्यो नि त। केही समय लाग्ला तर आत्मनिर्भर त बन्छ। मैले भने नि स्क्रैचबाट सुरु गरेको यो नौलो अभ्यास हो हाम्रो लागि, स्क्रैचबाट सुरु गरेको छ, धेरै कुरोहरू आउँदैछ सिस्टममा, ट्र्याकमा आउँदैछ, तर त्यसमा सपोर्ट त गर्नु पऱ्यो नि, समन्वय त गर्नु पऱ्यो नि। किन संविधानमै लेखेको छ हाम्रो अब संहिता कस्तो छ भने तीन तहको सरकार छ, सङ्घको छ, प्रदेशको छ र स्थानीय छ होइन। तीन तहको सरकारमा समन्वय, सहअस्तित्व र सहकार्यमा चल्ने हुन चल्नु पर्यो, यो त संविधानमै लेखिदिएको छ। तर त्यति पनि सहकार्य नगरिदिने, समन्वय नगरिदिएपछि सङ्घले अनि सबै आफ्नो अब 1-1 लाख 2-2 लाखको बजेट तपाईँको सङ्घबाट त्यहाँ पठाउने। त्यो म राष्ट्रिय योजना आयोगमै हुँदाखेरि मन्त्रीज्यूहरूले भनेको थिएँ 2-4-5 लाखको योजना छोडिदिनु, उतै तल गर्नुहुन्छ उहाँहरूले, किन यहाँ सङ्घबाट राख्नु पर्यो? मैले त यत्रो मन्त्रालय पनि चाहिँदैन, यहाँले भन्नु धेरै नेता भयो, सङ्घमा किन मन्त्रालय चाहियो त्यत्रो, त्यो छोडिदिनु पर्छ नि त तल।
मन्त्रालय सङ्घमा बढी कि प्रदेशमा बढी भयो?
सङ्घमा बढी भयो नि, सङ्घले सबै तपाईँ वन पनि यहाँ, प्रदेशको वन पनि त्यहाँ किन चाहियो र? सङ्घमा वन किन चाहियो?
प्रधानमन्त्री केपी ओलीले एउटा भन्नुभएको थियो प्रसङ्गमा, प्रदेश भन्दा त सरकार चलाउने एउटा त्यो समन्वय गर्ने एउटा निकाय मात्रै हो, यो कर्मचारी निकाय जस्तो हो होइन, त्यहाँ चाहिँ मन्त्रालय चाहिँदैन भनिन्छ, यहाँले चाहिँ सङ्घमा चाहिँदैन भन्नुभयो, कसको पत्याउने अब?
होइन, त्यही त उहाँहरूको मानसिकताबाट चल्यो भने त्यो प्रदेशै होइन, त्यो प्रदेशै भएन, त्यो संघीयताको त्यो मर्म विपरीत भयो। त्यो कन्ट्रोल सबै यहाँबाट गर्ने, त्यो एउटा युनिट मात्रै खडा गर्ने यहाँको भने के अर्थ भयो र त्यहाँ?
भनेपछि केन्द्र सरकार सङ्घ उहाँले पटक पटक भन्नुभएको छ क्या, त्यो
त्यो त युनिट मात्रै भयो यहाँको सङ्घको, त्यो त संघीयता नै होइन नि त।
एउटा प्रशासनिक युनिटी मात्रै, तपाईँले पनि सुन्नुभयो होला नि त्यो कुरा।
त्यो हो, त्यो त बिल्कुलै होइन, त्यो हामीले त्यो संघीयता खोजेकै होइन।
भनेपछि यसरी बुझ्दा हुन्छ डाक्टर साहब, सङ्घीय सरकार संविधानको मर्म विपरीत र सङ्घीयताको भावना विपरीत चलिरहेको छ सङ्घ सरकार।
बिल्कुल बिल्कुल, तपाईँले अहिले सुन्नुभयो नि, अझै पनि उहाँहरूले संविधान संशोधनको कुरा ल्याइरहेछन्, दुइटै यसले गठबन्धन मिलेर होइन।
अझ त्यसलाई अङ्कुश लगाउने भन्ने छ प्रदेशलाई,
अङ्कुश त्यही त अझै त्यो ब्याक जाने, पछाडि फर्किने होइन, त्यो त महाघातक हो नि त। जनताले त्यो बुझिसकेन यिनीहरूको दिमागमा कस्तो रहेछ संघीयताप्रति होइन, प्रदेशहरूप्रति त्यो सोच कस्तो रहेछ भने बुझ्नुपर्ने अब त जनता होइन।
भनेपछि त्यो सोच निरङ्कुश कि प्रजातान्त्रिक कि गणतान्त्रिक?
कसरी अब त्यो प्रजातान्त्रिक भयो तपाईँको? अब प्रदेशलाई यदि उहाँहरूले भित्रैबाट चाहनुहुन्छ भने होइन, त त्यो सोच आउनै नहुने नि त वास्तवमा। भएको अधिकार पनि त्यो ब्याक गरेर खोज्ने अनि पछाडि जाने होइन।
हस्, यहाँलाई के लाग्छ? जस्तो यो चाहिँ प्रश्न हामीले पनि गएर देखेको होइन, म सुर्खेत घुम्दाखेरि पनि देखेँ कि पहिला यो शिक्षालय भवन थियो, यहाँ यो थियो, यहाँ यो थियो भन्ने थियो होइन, त्यहाँ त सबै सांसदका क्वार्टर रहेछ कि मन्त्रीका क्वार्टर रहेछन् कि। शिक्षालय ध्वस्त गरेर नेताहरूको मात्रै प्रगति गरेर तपाईँ संघीयता जरुरी छ भनेर कहिलेसम्म वकालत गर्नुहुन्छ
तपाईँले देखेको संरचनाका विषयमा त्यहाँ चाहिँ त्यसको सट्टा अर्को भएको देख्दाखेरि हामीलाई पनि, मैले पनि आलोचना गरेको छु एक है, तर त्यो आलोचना गरेको छु, तर त्यसका साथसाथै त्योभन्दा राम्रो काम गर्नका लागि राम्रो नियत र राम्रो उद्देश्य राखेर अगाडि बढ्ने हो भने नि यो गर्दाखेरि केही अप्ठ्यारो मान्नु पर्दैन।
तपाईँ? किनभने अनुसन्धानविद भएर मैले सोधेको।
जस्तो बरु चाहिँ अहिले शिक्षा ध्वस्त भयो भन्ने छ नि, सबभन्दा शिक्षा ध्वस्त भएको म बडो चिन्ता लाग्छ। हाम्रो देशका नागरिक, हर नागरिक चाहिँ बाहिर जाँदाखेरि लेबर मात्र हुने, टेक्निसियन नहुने, विज्ञ नहुने, किन भन्दाखेरि यहीँनिर समस्या छ। हाम्रो शिक्षा नीतिमा हाम्रा कमजोरी यहीँबाट सुरु भयो। हामीले अहिले फेल हुने कुनै सिद्धान्त राखेका छैनौँ, अरूका एप्लाई गऱ्यौँ। कुनै पनि देशका नागरिक भोलिका दिनहरूमा देशै फेल हुने स्थितिमा पुर्याउनु छ भने नि हामीले चाहिँ त्यसको क्वालिटी इन्स्योर गर्न नसक्नुको कारण हो। अहिले यही भएको छ, यो नीति फ्लो हुँदै जाँदाखेरि अहिले यहाँसम्म पुगेको छ, जसका कारण यो कन्ट्रोल गर्नुपर्नेछ। अहिले स्थानीय तहलाई अलिकति जिम्मेवार बनाऊँ होइन, उनीहरूलाई नै अधिकार दियौँ भने राम्रो ढङ्गले अगाडि बढ्न सक्छ। तर केही कुरा ट्रेन दिनका लागि नि अनुभवी नेतृत्व तल जानुपर्ने जरुरी छ। अनुभवी नेतृत्व अहिले प्रदेश बनेपछि नि अनुभवी नेतृत्व माथिका जिम्मेवार नेतृत्व तल नगएका कारण अहिले आलोचना धेरै खेपिएको स्थिति हो। यदि जिम्मेवार नेता, म तपाईँहरूलाई अर्को रेफरेन्स दिउँ, यहाँ हामी चाहिँ साथै प्रदेश जाँदाखेरि मन्ज्यूहरूले, मुख्यमन्त्रीहरूले के भन्नु भने माथि त हामी ढ्यापढ्यापै थियौँ संसदमा, मूल नेताहरूले के गर्थे, शीर्ष नेताहरूले के गर्थे, त्यो चोचोपोचो मिलाएर चाहिँ टक्क बनाइहाल्नु, त्यही रुलिङ गर्नुहुन्थ्यो, त्यही रुलिङका आधारमा हामी ढ्यापढ्यापै थियौँ। साँच्चै काम गर्ने हो भने प्रदेशमा आउनुपर्ने रहेछ भन्नुहुन्छ क्या। हो, त्यस्तै काम गर्ने हो भने स्थानीय तहमा पनि त्यस्तै आवश्यकता देखिएको छ। त्यो भएकोले नेतृत्वको आवश्यकता, त्यही गरिकन प्रशासनिक नेतृत्व पनि नि अहिले हामी भर्खर भर्खरका उहरूलाई पठाउँछौँ, जबरजस्ती पठाउँछौँ।
अब
त्यसैले तन मात्र गएको छ, मन गएको छैन कर्मचारीको। सङ्घीयता व्यवस्थापन गर्ने भने कर्मचारी हो। कर्मचारी विधेयक नआउनु अर्को कुरा, कर्मचारीले चाहिँ सही रूपले चाहिँ व्यवस्थापन गर्नु नसक्नुको कारणले अहिले सङ्घीयता आलोचनाको विषय बनेको छ। हेर्नुहोस् न,
यो पनि एउटा यक्ष प्रश्न नै भयो होइन केन्द्र सरकारलाई।
हो
डाक्टर राउत, तपाईँलाई एउटा सोधौँ, तपाईँले जसरी अहिले संहिता जरुरी छ, केन्द्र सरकारको मानसिकता परिवर्तन हुन सकेन, यो लङ्गडो संहिता भनिरहँदा छ नि, एउटा चाहिँ आम नागरिकले पनि र अहिलेका युवाहरूले पनि खोजिरहेको के संघीयता भनेको के नेताहरू मात्रै उत्पादन गर्ने थलो हो, कारखाना हो? संघीयता भनेपछि उद्योगहरू खोल्नु पर्दैन, उत्पादनको क्षेत्र खोल्नु पर्दैन, उत्पादन र रोजगारसँग प्रदेशलाई जोड्नु पर्दैन भन्ने प्रश्न छ। यसमा चाहिँ तपाईँको उत्तर के हो? तपाईँ त कृषिमै विद्यावारिधि गरेको, त्यो पनि जापान जस्तो देशमा जहाँ चाहिँ कृषिलाई सबभन्दा बढी बढावा गरेको छ, त्यसबाटै ऊ आत्मनिर्भर बनेको छ होइन। जापानको मोडलमा हेरेर पनि भन्नुहोस् न, हाम्रो संहिताको अन्धभक्त भएर समर्थन गर्ने भन्दा पनि उत्पादन र रोजगारसँग प्रदेशलाई कसरी जोड्ने?
बिल्कुल, त्यसमा पनि मैले अब हेर्दाखेरि अब बाधक मैले भनिहालेँ नि, ठिक छ। अहिले तपाईँको उद्योग धन्दा खोलेर उत्पादन बढाउनु पर्ने कुराहरू आयो नि, जस्तो मानौँ अहिले मल खादकै कुरा गरौँ, उत्पादन बढाउने एउटा ठुलो कम्पोनेन्ट त हो मल खाद। अब मधेसमै तपाईँको मल खादको ठुलो डिमान्ड छ होइन, मल खादको डिमान्ड छ। हामीले के भन्यौँ भने ल ठिक छ, केन्द्रले त्यो अधिकार प्रदेश सरकारले देऊ न बाबा, मल खाद यदि किनेर दिन सक्दैन भने, टाइममै किसानहरूलाई बिउ बिजन दिन सक्दैन भने, सिँचाइको व्यवस्था गर्न सक्दैन भने, ती कुराहरू गर्ने जस्तो मल खादकै तपाईँले प्रदेश सरकारलाई तिमीहरू जसरी हुन्छ म्यानेज गर भनिदिएको भए, कानुनी रूपमा त्यो अधिकार दिएको भए त हामीले म्यानेज गर्थ्यौँ त्यहाँ होइन। त्यो जे भए पनि त्यो बजेट अन्तमा पुरा बाँधिएको छ नि, त्यो
त्यसमा पनि हात बाँधेको छ, हात खुट्टै बाँधेको छ मल खादको व्यवस्था गर्न पनि।
केन्द्र बाहेक अरू मल खाद किन्नै सक्दैन, त्यो अधिकार केन्द्रले मात्रै छ मल खाद किनेर ल्याउने विदेशबाट।
त्यही रासायनिक मलको कुरा गरेको, त्यही जरुरी हो र कृषिको लागि रासायनिक मल?
अब रासायनिक मलको कुरा गरेको मैले होइन। अब अहिले उत्पादन बढाउन तत्काल त अब हामीले त्यो अहिले त डिमान्ड त भइरहेछ, तपाईँले देख्नुभयो नि सबैतिर हाहाकार हुन्छ।
रासायनिक मलको त खपत र उपयोग कम गरौँ भन्ने अभियान छ अहिले वैज्ञानिकहरूले।
मैले उदाहरण एउटा दिएँ, ठिक छ, त्यसलाई कम गर्नुपर्छ, तर अहिले तपाईँको जहाँ हेर्नुहुन्छ नि उत्पादनमा तपाईँको चाहे चिन हेर्नुहोस् चाहे भारत नै हेर्नुहोस् तपाईँको होइन।
म चीन र भारतको कुरै गरिरहेको छैन। तपाईँले जहाँ विद्यावारिधि गर्नुभयो त्यहाँ फलफुलको कुरा, कृषि उत्पादनको कुरा, धान, गहुँ, मकै जेसुकै होस् खाद्यान्नहरूको, त्यहाँ हेर्नुहोस् त के रासायनिक मल प्रयोग गरेर जापानले कृषिमा बढोत्तरी गरेको छ?
हजुर बिल्कुल त्यहाँ तपाईँ त्यहाँ रासायनिक मल प्रयोग गर्दैन भन्ने कुरा तपाईँ नसोच्नुहोस् न। म त्यहीँ पढे बसेर आएको, रासायनिक मल त्यहाँ पनि युज हुन्छ, किन युज हुँदैन? तर त्यहाँ तिनीहरूको एउटा नै त्यहाँ उर्वर शक्ति घटाउँछ भन्ने कुरो तपाईँ त्यहाँ अहिले तपाईँ हेर्नुभयो भने अब हामी पहिला डिएपी कहाँबाट किनेर ल्याउँथ्यौँ?
उर्वर शक्ति घटाउँछ, त्यो प्रयोग नगरौँ भनेर किन भनेका त?
जापानबाटै आउँथ्यो, जापानको उत्पादन थियो त्यो, होइन? भन्नाले त्यहाँ मल रासायनिक मल युजै हुँदैन भन्ने कुरो होइन, त्यसलाई पनि एउटा विधि प्रक्रियामा रिकमेन्डेड डोजमा युज गर्ने हो।
ल ठिक छ, रासायनिक मल जरुरी छ होइन। मधेस प्रदेशलाई उत्पादन र रोजगार उद्योगसँग कसरी जोड्ने? तपाईँकै नेता सतीश सिंह मधेस प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ होइन? अब के के सपना छ त? उद्योगसँग कसरी जोड्ने? संघीयता चाहियो, लङ्गड भयो भनेर केन्द्रलाई मात्रै गाली गर्दा भएन। मधेसले गर्न सक्छ के? उद्योगसँग कसरी जोड्न सक्छ?
हामी एकदम त्यसमा अहिले पनि हाम्रो बजेटमा हेर्नु हो भने हामी त्यस्ता उद्योगहरू खोल्ने, जस्तै IT park नै हामीले दुई ठाउँमा राखेका छौँ। भनौँ एउटा उदाहरण मैले दिएँ। त्यो खोल्नाले पनि के चाहिन्छ भने हाम्रा कानुनहरू केन्द्रले नफुकाउन्जेलसम्म हामीले आफ्नो त्यो अनुसारको एउटा सहज लगानीको वातावरण प्रदेशले पनि बनाउन सक्छ नि त, होइन? त्यो हिसाबको अलिकति सहजीकरण, जस्तो मैले भनिहालेँ नि तपाईँको हरेक कुरो कानुन तपाईँको अब यहाँबाट सहजीकरण नगरिन्जेलसम्म प्रदेशले गर्न सक्दैन। त्यो सहजीकरण गरिदिनु पऱ्यो नि केन्द्रले, एकदम बाधक छ।
अझै कानुन बाधक छ अझै,
त्यो हिसाबको कानुन बनाउन सक्नु पऱ्यो प्रदेशले।
चाहे एकल अधिकारको चाहे साझा अधिकारको प्रयोग गर्नलाई कानुन अझै बाधक।
मैले एकदम एकदम मैले भने नि प्रदेश संविधानमै लेखेको कुरो, एकल अधिकारभित्रै राखेको अधिकार, त्यो पनि प्र्याक्टिस गर्न दिएको छैन। प्रहरी ऐनको कुरा मैले अघि नै भने नि, त्यो त 2075मै मधेस प्रदेश सरकारले बनाएर ल्याएको हो। अनि 75मा त्यसमा हामीले त्यो मधेस सरकारले मुद्दा पनि हाल्यो, मुद्दा पनि यसले उ गरिरहेछ, तर
त्यो ऐन आइसक्यो। मैले उत्पादनसँग जोडेँ भने त्यो प्रहरी प्रशासन कर्मचारी प्रशासनको भन्दा पनि उद्योग र उत्पादनसँग रोजगारलाई जोड्नलाई पनि तपाईँहरूलाई कानुनकै अभाव छ, अझै अङ्कुश छ केन्द्रको।
एकदम एकदम अङ्कुश छ केन्द्रको।
भनेपछि त्यसमा सुधार चाहिँ जरुरी भयो।
फेरि त्यही भएर मैले के भने अटोनोमी चाहियो प्रदेशलाई, त्यो सबै कुरो गर्नलाई छोडिदिउँ त, होइन? बाद बाँकी स्वायत्तता चाहियो नि,
स्वायत्तता संविधानको मर्ममा त्यो छ, स्वायत्तता प्रदेशलाई,
छ नि स्वायत्तता छ, सेल्फ रुल छ, होइन? सोभरेनिटी छ त्यहाँको जनतालाई, हुनु पऱ्यो नि।
भनेपछि त्यो उपभोग भएन, गर्न पाएन, यो चुनौती रहेछ।
भएन, त्यो त गर्नै पाएन।
डाक्टर साहब, तपाईँ अझ कर्णालीको चिसो पानी खाएर हुर्केको युवा बुद्धिजीवीहरू अझ बढी चेतनशील हुन्छ भन्छन् होइन?
हजुर हजुर
अघि मैले जापानको उदाहरण दिएर उहाँ यहाँ भने तपाईँ त नेपालकै भूगोलमा तपाईँ त्रिवीबाट विद्यावारिधि गरेको राजनीतिशास्त्रमा आन्दोलन कसरी गर्ने, सरकारी सङ्घ संस्थालाई कसरी बन्द गर्ने, रेलिङ कसरी तोड्ने, तपाईँहरूको राजनीतिक स्कुलिङ त्यतै नै हो।
हजुर
चाहे शिक्षालय बन्द गरेर होस्, स्कुल कलेज, राजनीति त्यसरी अगाडि बढाएको छ नि त। टियुको प्रडक्सन चाहिँ त्यस्तो हुन्छ भन्न खोजेँ कि मैले। अब भन्नुहोस् त, कर्णालीलाई चाहिँ फलफुलको एकदमै अपार सम्भाव्यता बोकेको, पर्यटकीय क्षेत्रको पनि अपार सम्भाव्यता बोकेको होइन, त्यहाँ उद्योग र रोजगारसँग कसरी जोड्ने कि केन्द्रको बजेट मात्रै पर्खिने कि हामी कर्णालीले नै उत्पादन गर्न सक्छौँ, रोजगार दिन सक्छौँ भनेर त्यतापट्टि पनि सोच्ने?
बिल्कुल। कर्णालीले आफ्नो बारेमा आफै सोचेन भने केन्द्रबाट चाहिँ दिएर अथवा केन्द्रको चाहिँ आशीर्वाद पाउला अथवा चाहिँ राहत पाउला अथवा चाहिँ केन्द्रले चाहिँ हाम्रो बारेमा सोचिदेला भने बिल्कुल हुँदैन। ए दोस्रो
उद्योग कहाँबाट सुरु भयो त ल भन्नुहोस्? रोजगार र उत्पादनसँग जोडेर उद्योगको सुरुवात कहाँबाट सुरु भयो?
अब सुरुवात कहाँबाट हुन्छ भने हामीसँग जे जे ठिक हो, हामीसँग जहाँ जहाँ जे सम्भावना छ त्यसलाई अगाडि बढाउँ भनेर हामीले प्रस्तावनाहरू अगाडि बढायौँ।
कहाँ भयो? दुई कार्यकाल जाँदैछ, के केमा प्रस्तावना?
जस्तो जडीबुटी हाम्रो चाहिँ हिमाली जिल्लामा छ होइन, नारा होइन, कार्यान्वयनमा आउँदाखेरि तपाईँले अघि जग्गाको कुरा आयो नि, जग्गा उपलब्ध गर्ने ठाउँको समस्या भयो।
त्यो नारा मात्रै भइसक्यो, त्यो पञ्चायत कालदेखि रहेछ।
त्यो लामो पिरियडमा चाहिँ छलफल, तपाईँलाई एयरपोर्टै विस्तार गर्ने विषयमा डिस्कस भयो, त्यत्तिकै स्थगित भयो। अब चाहिँ त्यो जडीबुटी प्रशोधन केन्द्र हामी बनाउँ भन्यौँ, त्यहीँ डिस्टर्ब भयो। अब हेर्नुहुन्छ भने उद्योगकै कुरा, यही चौकुने सिमेन्ट हो, चौकुने सिमेन्ट जति मेरो उमेर भएको छ अहिले 47 वर्ष, त्यति 47 वर्ष कथा बनेको छ, अहिलेसम्म चाहिँ ओगट्न लाउने आधारहरू यहीँको चाहिँ केन्द्रको रुल र केन्द्रीय नीतिले नै र यहाँ सर्वोच्च अदालतले नै गरेको फैसला जिम्मेवार छ। अनि त्यसपछि आएर हामीले अरू चाहिँ पेट्रोलको खानीको कुरा गऱ्यौँ, पहिला पनि त हामीले गऱ्यौँ नि, पहिला त्यो खानी भर्खर भर्खर उत्खनन हुने प्रक्रियामा गएको छ। अनि त्यसपछि आएर कालीकोट जाजरकोटमा पाइएका ढुङ्गाहरूका विषयमा चाहिँ त्यहीँ उद्योग स्थापना कमसेकम कटिङ मेसिनहरू राख्ने आधार बनाऊ भन्दा खानी विभागले रोकिदिन्छ, ऐनमा आएर चाहिँ समस्या आएको छ। यावत भए पनि अझ हामीलाई चाहिँ मूल चाहिने भनेको बाटो र तपाईँको बिजुली हो। बिजुली नभइकन केही पनि काम अगाडि बढ्दैन हो। सबै लगानीकर्ताले बिजुली छैन, तपाईँको बाटो छैन, बाटो त हामी बनाउन सक्छौँ, बाटो बनायौँ।
तर बिजुली छैन, बिजुलीको त सही हो, बिजुली छैन होइन, बिजुली जानुपर्छ भने प्रसारण लाइनको लागि हामीले चाहिँ यो कोलपुरबाट जाने बाटो राष्ट्रिय निकुञ्ज पर्छ भनेर निकै राष्ट्रिय निकुञ्जले पनि अवरोध खडा गरेपछि त्यहाँ समन्वय गर्दा गर्दा अनि त्यसको विकल्प रोजेर हामीले कैलालीबाट पनि ल्याउने गरिकन अब भर्खर अस्ति मात्र सुर्खेत आएको छ। अब त्यो बाटो जाँदै गर्दा 33 केबीको हेर्नु न, 133 केबीको चाहिँ सुर्खेतसम्म अहिले त्यो माथि लिँदै गर्दा 33 केबी, अझ माथि मुगुसम्म चाहिँ 11 केबीको गएको छ। हुम्ला त पुगेकै छैन प्रसारण लाइन। विचार गर्नु न, हाम्रो कर्णालीमा त्यस्तो उद्योग कसरी गर्ने?
ए, विद्युतै नपुगिकन त उद्योग कसरी फस्टाउँछ?
त्यो भए पनि हामीले के भन्यौँ भने कमसेकम भएको र मेटेरियललाई अलिकति दलेर भए पनि अलिकति कम गरेर हुन्छ नि, भ्यालु चेनमा बढाउँ भन्ने हिसाबले त्यो अगाडि बढिएको छ। छाला उद्योग गरौँ भने सम्भावना अध्ययन भएको छ, अध्ययन भएका प्रोजेक्टहरूलाई अगाडि बढ्न नदिने हाम्रा चाहिँ केही कानुन र केही चाहिँ प्रोसेसहरूले गर्दाखेरि अप्ठ्यारो भएको छ।
प्रदेशले उद्योग अगाडि बढाउनु खोज्दा केन्द्रले रोकेको छ?
कतिपय रोकिएका छन्, कतिपय कुराहरू प्रदेशको कतिपय केन्द्रले रोकेको छ जग्गाको हिसाबले, त्यो नपाइएको, आफ्नै मन्त्रालय बनाउन नपाइएको स्थिति हो होइन।
जे छैन त्यो चाहिँ मात्रै नखोज्नुहोस् है भन्न खोजेँ कि। तपाईँ आफै योजना आयोगको सदस्य हुँदाखेरि योजना त बन्यो होला नि, यो उद्योग खोल्न सक्छ, यो सम्भाव्यता छ, यतिले रोजगार पाउन सक्छ,
बन्यो, एकदम एकदम बनेको छ। हामीले त अझ के पनि भन्यौँ भने नि, चौकुने क्षेत्र, सुर्खेतको चौकुने क्षेत्र अनि ऊ क्षेत्रलाई त के अरे छिन्चु क्षेत्रलाई त हामीले चाहिँ औद्योगिक सहरमै भन्यौँ। चौकुने क्षेत्र पनि सम्भावित भोलि औद्योगिक सहर हुनसक्छ। माथि हेर्नुहुन्छ भने जाजरकोटको टालेगाउँ र उहाँ जुम्लाको खिच्चनेलाई हामीले भोलि औद्योगिक सहरको रूपमा डेभलप हुन सक्ने सम्भावना देखेर चाहिँ हामीले प्रस्ताव गऱ्यौँ।
त्यो नाराको रूपमा मात्रै आयो के, व्यवहारमा आएन भन्ने हो।
अगाडि बढाउने संरचनागत रूपले चाहिँ हेरौँ न, अब अगाडि बढोस् भनेर एउटा पाइपलाइनमा त हालियो नि, जगाल्ने कामहरू ऐनबाट प्रस्तावनाबाट अगाडि बढ्छ नि त।
अर्ग्यानिक कर्णाली प्रदेश भन्ने नारा लगाउनु भयो, खालि त्यही आकर्षक नारा चुनावी घोषणापत्र मात्रै ल्याउने त छ,
हो, सही कुरा गर्नुभयो। अर्ग्यानिक कर्णाली किन भन्यौँ थाहा छ? हाम्रा दुईवटा अघि डाक्टर साहबले भन्नुभयो कमसेकम हामीले तल चाहिँ यो भेरी र राप्ती क्षेत्र साबिकको त्यो क्षेत्रमा चाहिँ के अरे मल, रासायनिक मल युज भइसकेको छ, त्यसलाई व्यावसायिक खेती भन्यौँ, माथिलाई अर्ग्यानिक खेती भन्यौँ। अर्ग्यानिक खेतीको भ्यालु छ, त्यसको चाहिँ
भ्यालु छ तर व्यवहार के छ भन्ने कुरा पो मेरो प्रश्न हो त।
छ, अहिले उत्पादन भएको छ, अहिले उत्पादन भएको छ, बल्ल बाटो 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 जोडिँदै गरेको र कलेक्सन सुरुवात भएको छ।
भनेपछि सुरुवात भयो होइन? हस्, म फेरि आउँछु। डाक्टर राउत, अब हामी समयको अन्तिमतिर पनि छौँ होइन? तपाईँहरू दुवैजना भन्दै हुनुहुन्छ संघीयता जरुरी छ, यो लङ्गडो छ, यसलाई अलिक दुईवटा खुट्टा दह्रो टेक्ने गरी बनाउनु छ र सङ्घको केन्द्रको सरकारको नियन्त्रणलाई खुकुलो बनाउनु छ भन्नु छ होइन? हामी निर्वाचन प्रणालीमा जाउँ या शासकीय स्वरूपमा जाउँ न, कहाँ चाहिँ परिवर्तन गर्न जरुरी छ अब?
अब परिवर्तन आवश्यक छ, किनभने यसमा पनि हामीले हाम्रो खासमा पार्टीले, जनमत पार्टीले एउटा अस्तिको जेठ 15 गते एउटा नौलो गणतन्त्रको केही अवधारणा हामीले फ्लोट गरेका हौँ। त्यसमा के भनेका छौँ भने अब अहिलेको जुन यो शासन व्यवस्थामा, अब यो शासन व्यवस्था त सबभन्दा यो उत्कृष्ट शासन व्यवस्था हो होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था शासन व्यवस्थामा छौँ हामी। यो भनेको एकदम उत्कृष्ट, संसारको उत्कृष्ट शासन व्यवस्था हो। तर यसलाई अब किन हामी अगाडि बढ्न सकिरहेका छैनौँ त? कहाँ छ फल्ट्सहरू, करेक्सन गर्नुपर्ने कुराहरू कहाँ कहाँ छन्? त्यसमा हामीले त्यो उसमा हामीले दस्तावेजमा लेखेका छौँ कि वास्तवमा सुधार गर्नुपर्ने। जस्तो अहिले कार्यकारी प्रमुख तपाईँको प्रत्यक्ष निर्वाचित हुनु पर्यो, प्रदेशको पनि मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित हुनु पर्यो। अहिले भयो के भन्दाखेरि यहाँको पनि प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हुनु पर्यो। अहिले भयो के भन्दा यहाँले भन्नुभयो नि कि यति छोटो समयमा चार चारवटा मुख्यमन्त्री भए, तीन तीनवटा मुख्यमन्त्री भए न, यो भयो कसरी? किनभने अब यहाँ तपाईँको केन्द्रमा त्यो गठबन्धन चेन्ज हुने बित्तिकै त्यहाँ पनि गरल्याम गुर्लुम ढल्छ सबै। यो अटोनोमी भयो त प्रदेशको भएन। त्यसले गर्दा यहाँ केन्द्रमा पनि तपाईँको यदि त्यो कार्यकारी प्रमुख प्रत्यक्ष भइदिएको भए 5 वर्ष त तपाईँको अहिले तपाईँको हेर्नुहोस् त बालेनको हेर्नुहोस्, हर्क साम्पाङकै कुरो गर्नुभयो, कस्तो स्थायित्व छ त्यहाँ, मजाले 5 वर्षमा प्लान गर्न पायो नि त।
ए
जे भए पनि 5 वर्षमा आफ्नो भिजनले उसले मजाले त्यो इम्प्लिमेन्ट गर्न पायो नि। त्यस्तो खालको त्यो सुधार गर्नुपर्ने, प्रत्यक्ष निर्वाचित प्रणालीमा जानु पर्यो।
भनेपछि प्रत्यक्ष निर्वाचन प्रणालीमा जान पर्यो।
र त्यसमा अरू पनि कुराहरू छन्, जस्तो अब एउटा मात्रै हो।
एउटा मात्रै भन्नुहोस् अब। हजुर,
र अब जति यो संवैधानिक निकाय कुराहरू छन्, अहिले त हाम्रो के भयो, न्यायालय पनि त्यस्तै भइदियो सेटिङमा, त्यो 5 जना नेताको सेटिङमा चल्ने हो। न्यायालय पनि त्यस्तै भइदियो, पुलिस प्रशासन पनि त्यस्तै भइदियो, जति पनि छन् तपाईँको अख्तियार प्रमुख हेर्नुहोस् होइन, आइजिपी हेर्नुहोस्, त्यो नेताको भागबन्डामा जाने हो।
अब त्यो गएपछि त त्यो स्वतन्त्र रूपले कामै गर्न पाइँदैन। त्यहाँ पनि तपाईँको के भयो भने प्रत्यक्ष निर्वाचन गरेर त्यो फ्री उसबाट गर्नुहोस्, त्यसमा पनि त्यो पनि हालेको छ सेलेक्सन प्रक्रिया, त्यो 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 प्रावधानहरू चाहिँ लागू गर्नुपर्छ,
ए त्यो सेलेक्सन प्रोसेसलाई पनि चेन्ज गर्नु पर्यो, त्यो भने चाहिँ संघीयता लङ्गडोबाट दह्रो बन्न सक्छ होइन?
सङ्घीयता दह्रो बन्न सक्छ।
हस्, अब भन्नुहोस् त केमा परिवर्तन गर्ने? एक मिनटमा चाहिँ यहाँको सारांश। संघीयतालाई यदि बलियो बनाउने र आवश्यक छ भने।
राजनीतिक संघीयताको संरचना बनेको छ। अब चाहिँ प्रत्यक्ष निर्वाचनमा जानुपर्छ। प्रधानमन्त्री पनि र मुख्यमन्त्री पनि अहिले मान्यहरू चाहिँ निर्वाचित हुने मान्यहरू कानुनमा बस्ने विज्ञहरू ल्याएर सरकार बनाउने गऱ्यो भने चाहिँ स्थायित्व हुन्छ र सही रूपले अगाडि बढ्न सक्छ। अब शासकीय स्वरूपमा भन्नुहुन्छ भने अब चाहिँ मन्त्रालयहरू सङ्घमा 7वटा बने पुग्छ, प्रदेशमा हेर्नुहुन्छ भने 5वटा बने पुग्छ, किनभने धेरै गर्न आवश्यक छैन। अझ घटाउनै पर्छ भन्नुहुन्छ भने प्रदेशको सङ्ख्याको हिसाबले हेर्नुहुन्छ भने यदि स्थानीय तहका पालिकाको प्रमुख उपप्रमुखलाई यो सभासद बनाएर दुईवटा, एउटा अधिवेशन चाहिँ बजेट अधिवेशन, एउटा चाहिँ अर्को अधिवेशनको रूपले विधान अधिवेशनको रूपले चाहिँ लिने गरिकन गरे पनि हुन्छ। तिनीहरूलाई प्रत्यक्ष निर्वाचन त भइहाल्छ होइन, त्यो भइहाल्यो। अर्को कुरा त्यो घटाउनु, अनि स्थानीय तहका पनि केही घटाउने भन्ने कुरा छ, त्यो घटाउनु पर्छ। जस्तो अहिले वडा बढाए भयो नि, त्यो सर्लक्क घट्ने हो भने एउटा आधार बन्छ। यसै गरिकन प्रशासन क्षेत्र हेर्नुहुन्छ भने अहिले चाहिँ केन्द्रबाट चाहिँ के अरे प्रदेशका सबै सचिवहरू पठाइन्छ नि, केन्द्रबाट पठाओस् ल, विश्वास गर्दैन नि अहिलेसम्म, विश्वास गर्दैन। केन्द्रबाट प्रमुख सचिव भनिएको छ, मुख्य सचिव भनेर पठाउनुपर्छ, यहाँकोलाई प्रधान सचिव, तललाई मुख्य सचिव भनेर पठाउनुपर्छ, यहाँबाट पठाउ। अरू सबै सचिवहरू प्रदेशकै हुनुपर्छ, स्थानीय तहका प्रमुख प्रशासकीय अधिकारी पनि त्यहीँ हुनुपर्छ, त्यहीँको भयो भने अथवा प्रदेशले पठाउने आधार बन्यो भने एउटा राम्रो ढङ्गले अगाडि बढ्न सक्छ। र हामीले चाहिँ गर्न खोजेको कुरा आफ्नो ठाउँको विकास आफै गर्ने हो, आफ्नो आवश्यकता आफै चुज गर्ने हो, त्यस आधारबाट गरियो भने सङ्घीयतालाई बलियो बनाउन सकिन्छ। यहाँ चाहिँ सानो कुराले चाहिँ धेरै कुराहरू चाहिँ मसला बनाउने जो तत्त्व छ त्यो अराजकता हो। त्यो अराजकताबाट हामीले थितिमा लिनु छ। थितिमा लिनका लागि सङ्घीयता, आफ्नो अधिकार आफू को हुँ भन्ने कुरा, म तपाईँ हुम्लाको मान्छे भएकोले डाक्टर तारानाथ शर्मा लेख्न आफूलाई बिर्सदा भन्ने पाठ छ नि, त्यो पाठ वास्तवमा सबैले सबै तहमा सबै ठाउँमा चाहिँ जिम्मेवार भएर बुझ्ने हो भने साँचो रूपले सङ्घीयताको मर्मअनुसार काम गर्न सकिन्छ र विकास गर्न सम्भव छ।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
राख्छौँ। धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले संघीयताको कार्यान्वयनको अवस्थालाई लिएर विभिन्न प्रश्न उठिरहँदा र प्रदेशको औचित्य के भन्ने सन्दर्भमा पनि प्रश्न उठिरहँदा आज हामीले संघीयताका कट्टर पक्षधर दुई विद्वानसँग आज हामीले जान्ने प्रयास गऱ्यौँ। त्रुटि कहाँ र अबको सवलीकरण कहाँ गर्न जरुरी छ संघीयताको लागि भनेर आज हामीसँग राष्ट्रिय योजना आयोगका पूर्व सदस्य तथा जनमत पार्टीका राष्ट्रिय परिषदका अध्यक्ष डाक्टर जयकान्त राउत र कर्णाली प्रदेशका योजना आयोगका पूर्व सदस्य डाक्टर दिपेन्द्र रोकाए आज हामीसँग हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।